नेपाली नागरिक के भन्छ? दुर्गा प्रसाई रिहा गर।
हामीले सरकारलाई इज्जतमा राखेर उसलाई सम्मान गर्नुपर्ने हाम्रो कुनै अस्तित्व छैन। अब 2 दिनभित्रमा दुर्गा प्रसाईलाई रिहा गरेन भनेदेखि हामी प्रत्येक 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै, धेरै चाहिँदैन, 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै भए पनि हामी उपस्थिति भएर हामी पेटीकोटको आधारमा सिंहदरबार र बालुवाटार हामी घेर्छौँ।
दुर्गा प्रसाईलाई थुनेर के गर्न चाहन्छ भने सरकार गलत प्रमाणित गरेर आफूले गरेका कुकर्महरूलाई, आफूले गरेका भ्रष्टाचार, आफूले थुपारेका कालाधनहरूलाई यसलाई चाहिँ अन्तै कतै मोडेर यो घटनालाई ढाकछोप गर्न चाहन्छ। त्यो हामी हुन दिनेवाला छैनौँ।
पेटीकोट लाएर सिंहदरबार घेर्छु भन्ने हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। यो एउटा दिदीबहिनीको हाम्रो बाध्यता हो। पेटीकोट लाएर सिंहदरबार घेर्छु भनेर दुर्गा प्रसाईले बनाएको हो? हामीलाई अहिले यो शब्द बोल्न दुर्गा प्रसाईले बनाएको हो? कसले बनाएको हो? होइन, हामी मर्नुभन्दा र कुनै ठाउँमा गएर हामीले इज्जत गुमाउनु भन्दा बरु एउटा खुलेआम बालुवाटार पेटीकोटमा घेर्दा नेपालको प्रधानमन्त्रीलाई कुन सन्देश जाला विदेश विदेशमा? नेपालको प्रधानमन्त्रीले नेपालको नागरिकलाई यो हालत बनाउने, यो कसरी गयो र कुन सन्देश जाला भन्ने कुरा, यो कुरा नि प्रधानमन्त्रीले सुन्नुपर्छ।
यदि राज्यले साँच्चै न्यु एउटा दुर्गा प्रसाईलाई थुनेर यी अभियान तगालाउँछु, भुइँ मान्छेको आन्दोलन सिद्ध्याइन्छु भनेर सोचेको छ भने त्यो गलत। केपी ओलीहरूले बुझ्दा के हुन्छ भने यो आन्दोलन यत्तिकै सकिनेवाला छैन। गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, अञ्चल अञ्चलबाट साँच्चै यो सरकारका विरुद्ध मान्छेले कति आक्रोश छ भन्ने कुरा त्यो आक्रोश पोख्ने वातावरण नबनोस्, हामी यति नै भन्छौँ।
चप्पल कारखाना, जनकपुर कारखाना, चुरोट कारखाना, त्यो सबैको कुरा देशमा भएका प्रधानमन्त्रीले उसले आफूले निकाल्नु पर्ने हो, छानबिन गर्नुपर्ने हो, त्यसको ठाउँमा छ। तर यी एउटा मात्रै पार्टीले खायो, त्यसले मात्रै खायो भन्ने यो हाम्रो जनताको पनि भरममा हो। खाए सबै नेताले खाए होलान्, तर एउटा नेपाली नागरिक नाङ्गो बनाएर पेटीकोटले सिंहदरबार र राजदरबार घेर्छु र बालुवाटार घेर्छु भन्ने समान बाध्य बनाउने नेपाल सरकारलाई यो कुन सन्देश जाला, नागरिक किन यो शब्द बोलिरहेका छन् भन्ने कुरा यो सरकारले सुन्नै गर्नुपर्ने कि नपर्ने कुरा, यो कुरा राम्रो सरकारले ध्यान दियोस् क्या।
नागरिकलाई नाङ्गाइसकेको छ, अब शरीरमा एउटा वस्त्र पनि नलाइकन हिँड्ने वातावरणबाट कसरी मुक्ति दिलाउँछ, यो तुरुन्तसँगले सरकारले सुनवाई गरेर दिलाउनु पर्छ। यति दिलाउँदैन र सक्दिनँ म भनेर जनताको हातमा देश दिन्छ र जनताले आफ्नो अधिकार र पहिचानको लागि कसरी लड्नुपर्छ भन्ने कुरा सरकारसँग हामीलाई राम्रो थाहा छ।
दुर्गा प्रसाईलाई प्रहरीले गैर न्यायिक हिरासत, एउटा अपहरण शैलीमा राज्यले राज्य आतङ्क देखाएर प्रहरीको हिरासतमा के हुनुहुन्छ। राज्य आतङ्क यो किसिमको छ अहिले प्रहरी प्रशासनको पनि। सिधै केपी ओलीको निर्देशनमा सामान्य अस्पताल पनि जान नदिने, औषधि पनि खान नदिने र एउटा काल कोठरीमा गएर मान्छेसँग भेटघाट गर्न नदिने।
दुर्गा प्रसाईमाथि कति अनुसन्धान गर्ने हो गर्नुहोस्, तर हिरासतमा राखेर एउटा बिरामी मान्छेलाई ज्यादती गर्न पाइन्न। एउटा वैकल्पिक शक्तिको सम्भावना बोकेको, देशको परिवर्तनको सम्भावना बोकेको र दुई दुईपल्ट चुनाव जितेको मान्छेलाई ज्यादती गर्न पाइँदैन। हेर्नुहोस्,
दुर्गा प्रसाईलाई अनेक प्रकारका षड्यन्त्रपूर्वक जालझेल, प्रपञ्च, छलकपट, अन्याय अत्याचारका साथ दुर्गा प्रसाईलाई हिरासतमा लिएर उसको आवाजलाई बन्द गर्न खोजिएको छ।
दुर्गा प्रसाईले एकदम राष्ट्रको हितमा बोल्दाखेरि राप्रपा चुइक्क बोलेको छैन, आवाज दिएको छैन है। त्यो भनेको दुर्गा प्रसाईलाई आजीवन थुन्देदेखि हामी अगाडि आउँथ्यौँ भन्ने राप्रपा भित्रै छ। एउटै उद्देश्य भएकामा आवाज दिँदैन, दबाउन खोज्छ भने अनि अहिले राजासँग राप्रपालाई जोड्न पाइँदैन कसैले पनि, दुर्गा प्रसाईसँग पनि राजा जोड्न पाइँदैन। राजा भनेको एकदम स्वच्छ छविको मान्छे हो, उहाँ सबैका लागि साझा मान्छे हो। एजेन्डा लिएर म पनि हिँड्न पाएँ, हजुर पनि पाउनुभयो, राप्रपा पनि पायो, दुर्गा प्रसाईले पनि पाउनुभयो। तर राजाको दुर्गा प्रसाई होइन, राजाको राप्रपा होइन। दुर्गा प्रसाईको एजेन्डा भनेको त बिल्कुल राष्ट्रको हितमा छ, 100% देशको हितमा छ। प्रधानमन्त्रीले गरेको भ्रष्टाचारको उजागर गर्नुभएको छ, खोजी गर्नुभएको छ। प्रधानमन्त्रीले भ्रष्टाचार गरेको होइन भने देशको 33 खर्ब ऋण, 30-33 खर्ब ऋण कहाँ गयो? केपी ओलीले, शेरबहादुर देउवा, प्रचण्डले देखाउनै पर्छ के दुर्गा प्रसाई गलत हो भन्ने जतिले नेपालको अहिलेसम्म लागेको ऋण, राष्ट्र ब्याङ्क टाट पल्टेको र खोला नदी बेचेको पैसा कहाँ गयो, त्यो हिसाब एक एक चाहिन्छ। जनताले हिसाब खोज्न पाउनुपर्छ। दुर्गा प्रसाईलाई थुन्छ भने सिआइबीले हिसाब ल्याउनु पर्यो, त्यो कहाँ गयो?
खोज्ने हामीले केपी ओलीसँगै हो, प्रचण्डसँगै हो, शेरबहादुरसँगै हो, हुनुपर्छ।
तपाईँको दाबी केपी ओलीलाई भ्रष्टाचारमा कारवाही नै हुनुपर्थ्यो भन्ने हो, केपी ओलीलाई कारवाही हुनुपर्छ भन्ने हो?
अरू देशमा भएको भए मृत्युदण्ड पाइसकेका हुन्थे। हाम्रो देशमा पुलिस र सिआइबी र यो के अरे साइबर ब्युरोले बोल्न दिँदैन। दुर्गालाई मात्रै नथुनेको भए धेरैभन्दा धेरैको भ्रष्टाचार लुकेको रहेछ। दुर्गालाई थुनेपछि टङ्क ढकाल, टेकमान शाक्य लगायतले त्यो एउटा जुन रिसर्च खोजी गरेर सार्वजनिक गर्नुभएको छ नि, अब त एक एक नाङ्गिसके। आफू बच्नको लागि एमाले, काङ्ग्रेस, माओवादी सबै एक ढिक्का हुन्छन्, सबैका भ्रष्टाचार खुल्यो नि, त्यो भएको कारणले सत्ताधारीहरू सबै एक ढिक्का हुन्छन्। अहिले रविलाई थुनेको बेलामा प्रचण्डको चाहिँ दुई हातमा लड्डु भएको छ। एउटा फेसबुकमा पोस्ट गरेर रवि अन्यायमा भनिदिया छ, उता छोरीको निर्वाचन क्षेत्र खाली गराएको छ। हेर्नुहोस् है, राजनीति हामीले त्यति छिटै बुझ्न सक्दैनौँ।
प्रचण्डले गेम खेल्दैछन् रविको पक्षमा कुरा गरेर,
बिल्कुल प्रचण्डले पनि खेल्दैछन्, सबैले खेल्दैछन्। र यो एजेन्ट रेणु दाहालको निर्वाचन क्षेत्र खाली गर्ने, एमाले काङ्ग्रेस माओवादी भन्दा अहिले मैले देख्दा मेरो नजरमा रासोपा कुनै पनि फरक छैन।
प्रचण्डको गेम के हो भन्ने नि?
एमाले काङ्ग्रेस माओवादीले जानेका कुरा लिखित रूपमा ल्याएर एजेन्डा पोखेर हामी धर्मनिरपेक्षवादी हौँ, हामी गणतन्त्रवादी हौँ भनेर जनताको भोट देखाइ देखाइकन लुटे, त रासोपाले ढाँटेर लुट्यो र एमाले काङ्ग्रेस माओवादी भन्दा अपराधी जनताका लागि रासोपा भएर जन्मिरहेछ, मेरो नजरमा त्यो छ।
यो हाम्रो आन्दोलन भनेको यो हाम्रो दुई चारजनाको आन्दोलन होइन, यो नेपालको कुना काप्चा देशैभरिको आन्दोलन हो। हेर्नुहोस् है, जति तपाईँहरू आइराख्नु भएको छ, यो नागरिक बचाउ अभियान सेलायो, नागरिक बचाउ अभियानले केही गर्न सकेन, कतिजनाको कन्सेप्टमा त्यो गएको छ, तर होइन। हामी दुईजना होस्, दुईजना भए पनि हाम्रो आफ्नो मोबाइलमा भिडियो खिचेर भए पनि हामी पोस्ट गर्छौँ, तर हामी यो आन्दोलन दुर्गा प्रसाई रिहा नहुन्जेलसम्म हामी यो आन्दोलन जारी राख्छौँ है। अनि एक कुरा, अर्को कुरा सरकारले के सुनोस् यति भनेदेखि एउटा सामाजिक काम गर्ने एउटा दिदी बहिनी र दाजुभाइ, एउटा गरिब, एउटा बोल्न नसक्ने अपङ्गा, आँखा नदेख्ने कुना कुना काप्चामा भएका व्यक्तिको आवाज हो यो दुर्गा प्रसाईले उठाएको आवाज भनेको। तर यो आवाजलाई सरकारले सुनवाई गर्दैन, यो किन बाटोमा यसरी कराइराखेको छ भनेर छानबिन सरकारले गर्दैन, त्यो मान्छेलाई लगेर थुन्छ भनेदेखि अब सरकारलाई हामीले इजोत ढाक्नुपर्ने कुनै अस्तित्व छैन। हामीले सरकारलाई इजोतमा राखेर उसलाई समान गर्नुपर्ने हाम्रो कुनै अस्तित्व छैन। अब 2 दिनभित्रमा दुर्गा प्रसाईलाई रिहा गरेन भनेदेखि हामी प्रत्येक 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै, धेरै चाहिँदैन, 77 जिल्लाका दिदीबहिनी एक एकजना मात्रै भए पनि हामी उपस्थिति भएर हामी पेटीकोटको आधारमा सिंहदरबार र बालुवाटार हामी घेर्छौँ। यति घेर्न बाध्य सरकारले, यो लाचार सरकारले यति एउटा नाङ्गो वस्त्रमा लाएर चाहिँ एउटा वस्त्र, एउटा भित्री लाउने वस्त्र लाएर दिदीबहिनी रोडमा किन आए, किन आउँछन् अब भन्ने कुरा, यो कुरा सरकारले सुन्नलाई जरुरी छ।
भनेको अबको आन्दोलन पेटीकोट आन्दोलन,
पेटीकोट आन्दोलन होइन, हाम्रो नागरिक बचाउ आन्दोलनै हो। तर 3 वर्ष हुन लाग्यो, तर पनि एउटा जनता र एउटा नागरिकको सुन्नै गरेका छैन। अब रहर होइन हाम्रो यो पेटीकोट लाएर सिंहदरबार घेर्छु भन्ने हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। यो एउटा दिदी बहिनीको हाम्रो बाध्यता हो। यो बाध्यताले गर्दाखेरि हामी एउटा भित्री लाउने वस्त्र लाएर सिंहदरबार घेर्छौँ भन्नु एउटा हाम्रो रहर होइन भाइ, यो हाम्रो बाध्यता हो। बाध्यतामा पुगिसकेपछि के हुन्छ? त्यो कुकुर नि बाटोमा हिँडिरहेको कुकुर उसको सही हुँदा त हिँडिरहेको छ नि आफ्नो बाटोमा, तर कुकुर बौलायो भने के हुन्छ? हामीलाई पनि मर्नुभन्दा बौलाउनु ठिक सरकारले बनाएर हामीले यो शब्द बोल्नु र हामीले यो काम गर्नु यो हाम्रो बाध्य भएको छौँ।
अनि जस्तो पेटीकोट आन्दोलन गर्दाखेरि चाहिँ
पेटीकोट आन्दोलन नभन भाइ, तिमीले हेर, पेटीकोट आन्दोलन नभन, यो नागरिक बचाउ अभियानको आन्दोलन हो।
होइन तपाईँहरूले पेटीकोट लाएर
तर यो अभियान पेटीकोट लाएर गर्न बाध्य, सिंहदरबार र बालुवाटार घेर्न बाध्य कसले बनाएको? तिमी आफै प्रश्न देऊ मलाई, यो कसले?
होइन त्यसरी पेटीकोट लाउँदाखेरि चाहिँ
दुर्गा प्रसाईले बनाएको हो? पेटीकोट लाएर सिंहदरबार घेर्छु भनेर दुर्गा प्रसाईले बनाएको हो? हामीलाई अहिले यो शब्द बोल्न दुर्गा प्रसाईले बनाएको हो?
त्यसरी चाहिँ मान्छे भन्न खोजेको।
कसले बनाएको हो? होइन, हामी मर्नुभन्दा नि, हामी मर्नुभन्दा र कुनै ठाउँमा गएर हामीले इज्जत गुमाउनु भन्दा बरु एउटा खुलेआम बालुवाटार पेटीकोटमा घेर्दा नेपालको प्रधानमन्त्रीलाई कुन सन्देश जाला विदेश विदेशमा? नेपालको प्रधानमन्त्रीले नेपालको नागरिकलाई यो हालत बनाउने, यो कसरी गयो र कुन सन्देश जाला भन्ने कुरा, यो कुरा नि प्रधानमन्त्रीले सुन्नुपर्छ।
व्यक्तिगत रूपमा तपाईँहरू जस्तो छोरी चेलीको इज्जतको पनि त कुरा होला।
इज्जत, हामीले त इज्जत गुमाइसकेका छौँ त, के को यत्राको इज्जत, के को इज्जत?
होइन पत्रकार भाइ, हामीले पेटीकोट लाएर सिंहदरबार घेर्छु भन्दाखेरि हाम्रो इज्जत जान्छ भने अहिलेको भ्रष्टाचारी सरकारले कमरियामा लगेर हाम्रो रगत पसिना बेचेको पैसा थन्क्याएर त्यसलाई चाहिँ लाजगिन हुँदैन।
हाम्रो पेटीकोट लाएर सिंहदरबार घेर्दा हाम्रो इज्जत गुम्छ?
हामीले चाहिँ हाम्रो दुःख गरेर खाएको मान्छे दुर्गा प्रसाईले के बिगार गरिदिएको थियो? एक शब्द बोल्दाखेरि दुर्गा प्रसाईलाई थुन्छ भने त्यसले चाहिँ भ्रष्टाचारी सरकारले चाहिँ कमरियामा लगेर पैसा गुम्लाएर लुकाउनु हुन्छ भने यो दुर्गा प्रसाईले सही कुरा बोल्दाखेरि किन समातो? अब हामी सबैलाई समातोस्, लैजाओस्।
यो पेटीकोट लाएर छोरीचेलीको इज्जत जान्छ भन्ने एउटा तिमीले एकदम राम्रो प्रश्न सोध्यौ होइन?
त्यो जान्छ भन्ने हामीलाई पनि थाहा छ।
एउटा पेटीकोट भित्री लाउने वस्त्र पेटीकोट
त्यसले चाहिँ दुनियाँलाई रुवाएर
लाएर सिंहदरबार घेर्न बाध्य बनाउँदा चाहिँ प्रधानमन्त्रीको इज्जत रहला?
होला
देशको प्रधानमन्त्रीको इज्जत रहला? हिजोको दिनमा ज्ञानेन्द्र राजालाई राजा चोर यो देश छोड भन्दा होइन, ज्ञानेन्द्र
भएर थुनिसक्यो, राम्रो मान्छेलाई थुनिसक्यो। अब होइन, रवि लामिछानेलाई थुन्यो, दुर्गा प्रसाईलाई थुन्यो, राम्रो राम्रो काम गर्ने मान्छेहरूलाई त फटाफटी थुन्दैछ त।
राम्रो मान्छेलाई कामै गर्न दिँदैन भयो,
यो राम्रो सरकार हो,
राम्रो मान्छेलाई काम गर्न
अनि
राम्रो सरकार हो।
दिँदैन।
दुर्गालाई मात्र छोड्नु पर्यो कि रविलाई पनि छोड्नु पर्यो आमा?
दुर्गा प्रसाईलाई पनि छोड्नु पर्यो, रवि लामिछानेलाई पनि छोड्नु पर्यो।
रविलाई पनि छोड्नु पर्यो नि, ऊ पनि नागरिकको जनता, उसले पनि नागरिकको आवाज उठाएको हो नि। उसको पनि ठगी केस थियो भनेदेखि किन चौतर्फी उसलाई पनि घुमाइराखेको छ? उसको सत्य प्रमाण त निकालोस् न, यहाँ सत्य प्रमाण त निकाले भइहाल्यो नि।
होइन, रवि लामिछानेको ठगी केस थियो भने अहिलेको सरकारको पनि ठगी केसमा त्यसलाई पनि थुन्न पर्यो। त्यसले कमानिया लगेर थुपारेको धन नेपालमा ल्याउन पर्यो। हामी जस्तो सर्वसाधारण गरिब दुखी जनतालाई रुवाएको त्यसले, हामी जस्तो बेरोजगारीलाई त्यसले रोजगार दिनुपर्ने ठाउँमा हाम्रो नेपालको जग्गा जमिन बेचेर कति ठाउँको जग्गा बेच्यो, काला पानी बेचेन कि यहाँको अरे संसार बेचेको छ, त्यसले संसार बेचेर खाएको छ। ललिता निवास बेच्यो, ललिता निवास बेचेर खायो होइन।
हामीलाई कहाँ राख, हामीलाई उसको पैसा
उस्तै सरकार भए गरिब दुखी जनतालाई मिलाउँथ्यो, बेरोजगारलाई रोजगार दिन्थ्यो, हरेक कम्पनीमा कम्पनी खोलेर कारखाना खोलेर रोजगार दिन्थ्यो।
हामीलाई यहाँ सुन्नुहोस् है पत्रकार भाइहरू, एकछिन दिदी, हामी यहाँ सुन्नुहोस् है, एउटा
त्यसले पैसा लगेर कोमरियामा थुपार्थ्यो। त्यो कोमरियाको पैसा यहाँ ल्याउन पर्यो, त्यसले
त्यो कमडियाको पैसा, चप्पल कारखाना, जनकपुर कारखाना, चुरोट कारखाना, त्यो सबैको कुरा देशमा भएका प्रधानमन्त्रीले उसले आफूले निकाल्नु पर्ने हो, छानबिन गर्नुपर्ने हो, त्यसको ठाउँमा छ।
छानबिन होस् कारखाना। हाम्रो नेपालमा कतिवटा कारखाना छ? हो छ।
तर यी एउटा मात्रै पार्टीले खायो, त्यसले मात्रै खायो भन्ने यो हाम्रो जनताको पनि भरममा हो। खाए सबै नेताले खाए होलान्, तर एउटा नेपाली नागरिक नाङ्गो बनाएर पेटीकोटले सिंहदरबार र राजदरबार घेर्छु र बालुवाटार घेर्छु भन्ने समान बाध्य बनाउने नेपाल सरकारलाई यो कुन सन्देश जाला, नागरिक किन यो शब्द बोलिरहेका छन् भन्ने कुरा यो सरकारले सुन्नै गर्नुपर्ने कि नपर्ने कुरा, यो कुरा राम्रो सरकारले ध्यान दियोस् क्या।
अनि सुन्नै गर्नै पर्छ, सुन्नै गर्नै पर्छ।
यति मात्र हो, अरू केही होइन। यो कुन कुन कारखाना कहाँ लगेर बेच्यो र पैसा कहाँ लगेर राखो भन्ने कुरा र जनताले अहिले कसरी आवाज उठाएका छन्, जनताले यो नाङ्गो भएर किन रोडमा आउनु परेको छ भन्ने बाध्य यो नेपाल सरकारले सुनवाई गर्नुपर्छ, यति मात्र हो।
अब छानबिन हुनै पर्छ, अब छानबिन हुनै पर्छ।
हामीले के भन्यौँ भने तपाईँहरूलाई थाहा छ, हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक आदरणीय दाई दुर्गा प्रसाईलाई प्रहरीले गैर न्यायिक हिरासत, एउटा अपहरण शैलीमा राज्यले राज्य आतङ्क देखाएर प्रहरीको हिरासतमा के हुनुहुन्छ। हामीलाई सबैभन्दा बढी चिन्ता अहिले दुर्गा प्रसाईको भएको छ। के कुरा भन्नुहुन्छ भने आज के के कुरा होलान् बजारमा आएका, हामीले के भन्यौँ भने दुर्गा प्रसाई दाईलाई थुन्दै गर्दाखेरि हामीले के भन्यौँ भने आफै प्रधानमन्त्रीमाथि यो आरोप लागिसक्यो, केही तथ्यगत प्रमाणहरू पनि बाहिर आइसके, यो अवस्थामा प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? त्यही भएर हामीले यो जुन विषयमा छ यसमा छानबिन हुनुपर्छ भन्यौँ। र अत्यन्त गम्भीर कुरा चाहिँ के हो भने दुर्गा प्रसाई दाई आफै एउटा गम्भीर रोग, प्राणघातक रोग, क्यान्सर रोगबाट ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ। दाईलाई साँच्चै भन्दाखेरि अस्पताल पनि नेल नगइकन राज्य आतङ्क यो किसिमको छ अहिले प्रहरी प्रशासनको पनि, सिधै केपी ओलीको निर्देशनमा सामान्य अस्पताल पनि जान नदिने, औषधि पनि खान नदिने र एउटा काल कोठरीमा गएर मान्छेसँग भेटघाट गर्न नदिने। हामीले विशेष गरेर साँच्चै दुर्गा प्रसाई जिउँदै हुनुहुन्छ कि, मैले सुनेअनुसार हिजो मात्र दुर्गा दाईको मुखबाट ब्लड बगिरहेको थियो अरे, ब्लड आइरहेको छ भन्न भनेको छ। एउटा कुरा मौलिक साधारण मान्छेले उपचार गर्न पाउने हकबाट पनि दाईलाई वञ्चित गरेर एउटा अपहरण शैलीमा राज्यले के कारण पक्राएको छ। हिजो पनि तपाईँलाई बन्दजी प्रत्यक्षकरण रिट दायर भएको छ। यो विषयमा पनि अझैसम्म राज्यले केही बोलेको छैन, कसैको निवेदन पनि परेको छैन, ऊमाथि कसैले जाहेरी पनि हालेको छैन। सरकारले एकलौटी ढङ्गले अपहरण शैलीमा राज्य आतङ्क देखाएर दाइलाई थुन्ने काम गरेको छ। थुन्ने मात्रको कुरा होइन, दुर्गा दाईको रिहाईका लागि यहाँ हामी उपस्थित भएका हौँ र सबैभन्दा कुरा राष्ट्रमा राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण गराउन, सिङ्गो सरकारको ध्यानाकर्षण गराउन, न्यायप्रेमी जनसमुदायको ध्यानाकर्षण गराउन यो हामीले कार्यक्रम आयोजना गरेका हौँ। यो अब दिल्ली चल्छ जबसम्म दाई रिहा गर्नुहुन्न। अब सबैभन्दा गम्भीर कुरा दाई आफै क्यान्सर रोगबाट, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि गर्नुपर्ने, उपचार गर्नु पाउनुपर्ने हकबाट उहाँलाई वञ्चित गरेको छ। त्यही भएर मानवाधिकारवादी राष्ट्रिय मानवाधिकार आयोग पनि के हेरेर बसिरहेको छ, उहाँहरूको पनि गम्भीर ध्यानाकर्षण होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूको ध्यानाकर्षण होस् र दुर्गा प्रसाई दाईलाई अस्पतालमा गएर औषधि खाने, उपचार गर्ने हकबाट वञ्चित कसैले नगराउन् भन्नको लागि यो कार्यक्रम गरिरहेका छौँ हामी। राज्यले के गर्न खोजिरहेको छ यो कुरा बुझौँ है। तपाईँलाई दाइ पक्राउ पर्ने बित्तिकै केही कुरा आयो, के दुर्गा प्रसाई पक्राउ पर्ने बित्तिकै गलत अफवाह फैलायो, अराजकता गर्यो भन्ने जस्ता कुराहरू आए। तर त्यो गलत हो कि सही हो भन्ने कुरा चाहिँ चेक गर्ने कसले त? अहिलेको प्रधानमन्त्रीलाई साँझ जुन केसमा अहिले मुछिनु भयो, हामीले यसलाई भन्यौँ हामी यसलाई छानबिन गर्नु पर्यो, तर छानबिन कुन निकायले गर्ने? प्रधानमन्त्रीलाई छानबिन नेपालको कुन निकायले गर्ने त? अब हामी तपाईँहरूसँग क्वेसन सोध्दैछौँ, यो क्वेसन तपाईँहरूले पनि अन्त सोधिदिनु पर्यो। साँच्चै केपी ओली जुन काण्डमा मुछिया छन् त्यसको विषयमा केपी ओलीलाई, प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? हामीले सोधेकै यही हौँ। त्यसैले भन्यौँ त्यो छानबिन गर्ने वातावरण बनाउनुपर्छ, त्यसको लागि केपी ओलीले पहिला राजीनामा दिनु। तपाईँलाई हामीले पक्राउ पर्ने बित्तिकै प्रहरीको बयान पनि हेऱ्यो, सिबिआईको के भनिएको छ भने यो चाहिँ यो एउटा फेक हो भनेर भनिएको छ। त म तपाईँहरूलाई यही कुरा त भन्न आँटेको, दुर्गा प्रसाईले लगेर थुन्ने काम गरियो ल ठिक छ होइन, तर त्यो भिडियो फेक हो कि सत्य हो भन्ने कुरा कसले चेक गर्ने त? त्यसको फ्याक्ट चेक हुनु पर्यो। हामीले नि यही भनेको, त्यो कुरा सत्य तथ्य जे हो जस्तो हो त्यसलाई त्यस्तै गरी आउनु पर्यो भन्ने हो। तर अब त्यो आउनेवाला छैन। दुर्गा प्रसाईलाई थुनेर के गर्न चाहन्छ भने सरकार गलत प्रमाणित गरेर आफूले गरेका कुकर्महरूलाई, आफूले गरेका भ्रष्टाचार, आफूले थुपारेका कालाधनहरूलाई यसलाई चाहिँ अन्तै कतै मोडेर यो घटनालाई ढाकछोप गर्न चाहन्छ। त्यो हामी हुन दिनेवाला छैनौँ। तपाईँहरूले नि बुझ्नुभयो होला नि त, के अरे हाम्रो गाउँघरमा पनि भनिन्छ, तपाईँलाई बाघ कराउनु बाख्रा हराउनु भन्न भनिन्छ। यहाँ कालाधनको विषयमा कुरा आइरहँदाखेरि मङ्सिर 7 को कार्यक्रमको जसलाई कमान्डर बनाइयो राजन भट्टराई, उहाँ आफै गएको स्थिति छ। एमालेका धेरै नेताहरू गइसकेका छन्, प्रभावशाली राम्रो प्रभाव भएका नेताहरू। यो तपाईँहरूको पनि खोजीको विषय हुनुपर्छ, नेपाली जनताले खोज्नुपर्छ साँच्चै किन गयो भनेर। र अहिले एउटा संयोग मात्र नभनौँ, बाख्रा हराउनु, बाघ कराउनु र बाख्रा हराउनु सँगै भएको छ। यो घटनाले के देखाउँछ भने कालोधनको विषयमा केही छ, केही तथ्य छ। त्यो दुर्गा दाईले अझै के भन्नुभएको छ भने यो त सुरुवात मात्र हो, सेकेन्ड फेज निक्लिन्छ भन्न भनेको छ। यो निक्लिन्छ। हामी के भन्दैछौँ भने यो विषयमा छानबिन हुनुपर्छ। हामीलाई के विश्वास छ भने हाम्रो संयोजकले झुट कुरा बोल्नु भएको छैन, हाम्रो संयोजकले जे जस्तो हो जे थियो त्यही देखाइदिनु भएको, त्योदेखि यो सरकार आत्यो, कालाधन थुपारेर यो देशमा रजाई गर्नेहरू आत्तिए, यति नै हो। हामीले तपाईँलाई भन्यो प्रष्ट रूपमा के भन्छौँ भने यो व्यवस्थामा हाम्री आमा नाङ्गिनुपर्छ भने, यो व्यवस्थामा हाम्री चेली लघुवित्तको ऋण तिर्न नसकेर आफ्नो शरीर बेचेर हिँड्नुपर्छ भने, यो अब व्यवस्थामा यदि प्रेम आचार्य जस्ता हाम्रा दाजुभाइहरू सधैँ शरीरमा मट्टीतेल पेट्रोल खनाएर सरकार यो देशमा मैले गरी खान सकिनँ भनेर भन्ने अवस्था रहिरहन्छ भने हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको विकल्प खोज्नुपर्छ। कहिलेसम्म? जबसम्म हाम्रा आमाहरू नाङ्गिन छोड्दैनन्, जबसम्म लघुवित्तको ऋणै तिर्नको लागि हाम्रा दिदीबहिनीहरूले शरीर बेच्नुपर्ने बाध्यताको अवस्थाको अन्त्य हुँदैन, जबसम्म हाम्रा दाजुभाइहरू खाँडी जान बन्द हुँदैन, जबसम्म आफ्नै देशमा केही गर्छु भन्ने साथीहरूले नागरिकहरूले आफ्नै शरीरमा पेट्रोल खनाएर आगो बालिरहनु पर्ने हुन्छ। हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको चेन्ज परिवर्तन जरुरी छ। यो परिवर्तन सुरु भएको छ भन्ने जानकारी गराउँछु तपाईँहरूलाई। तपाईँहरूलाई भन्यौँ हामीलाई केन्द्रीय संयोजकबाटै पनि पहिला हामीलाई के थियो भने यो जुन काण्डको विषयमा छ यसमा कसैले शङ्का गर्नु पर्दैन, यसलाई भोलि प्रमाणित गर्दाखेरि यो सत्य कुरा निक्लिन्छ, तपाईँहरूले आन्दोलनको वातावरण नगरिदिनुहोस् भन्न भन्नुभएको थियो होइन। अब हामीले आज बाध्य चाहिँ किन भयौँ भन्छौँ भने दुर्गा दाई आफै क्यान्सर जस्तो प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि पाउने, उपचार गर्न पाउने मौलिक हकको पनि हनन गरेर मानवाधिकारको धज्जी उडाएको छ यहाँ।
त्यसैले दुर्गा दाई आफै बिरामी मान्छे, क्यान्सरको आज मर्ने भोलि मर्ने केही ठेगान छैन, त्यस्तो मान्छेलाई स्वास्थ्य उपचारको व्यवस्था गर। ए सरकार, ए मानवाधिकारवादीहरू, तिमीहरूले कमसेकम एउटा नागरिक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ। दुर्गा दाईलाई अस्पतालमा लाने व्यवस्था गरिदिनुपर्छ, उहाँले औषधि उपचार पाउनुपर्छ भन्नको लागि मात्र यहाँ आएका हौँ हामी। यो आन्दोलन चलिरहन्छ। आज यहाँबाट सुरु गरेका छौँ। यो काठमाडौँको साथीहरूले अहिले हामी हाम्रो अञ्चल भेला पनि चल्दैछ। यो कार्यक्रम पछाडि हामी प्रत्येक जिल्ला प्रत्येक अञ्चल अब कार्यक्रम बनाएर सार्वजनिक गर्छौँ, घोषणा गर्छौँ, तपाईँहरूलाई पनि जानकारी गराउँछौँ। यदि राज्यले साँच्चै न्यु एउटा दुर्गा प्रसाईलाई थुनेर यी अभियान तगालाउँछु, भुइँ मान्छेको आन्दोलन सिद्ध्याइन्छु भनेर सोचेको छ भने त्यो गलत। केपी ओलीहरूले बुझ्दा के हुन्छ भने यो आन्दोलन यतिकै सकिनेवाला छैन। गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, अञ्चल अञ्चलबाट साँच्चै यो सरकारका विरुद्ध मान्छेले कति आक्रोश छ भन्ने कुरा त्यो आक्रोश पोख्ने वातावरण नबनोस्, हामी यति नै भन्छौँ। यो आन्दोलन रोकिनेवाला छैन। यो भुइँ मान्छेहरूको आन्दोलन, यो अभियान रोकिनेवाला छैन। भोलिदेखि नै हामी आन्दोलन कार्यक्रम सार्वजनिक गरेर देशव्यापी रूपमा आन्दोलन छेड्ने कार्यक्रम बनाउँछौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ।
अन्तिममा सरकारसँग तपाईँको के भनाइ छ अन्तिममा?
सरकारसँग अहिले के भन्छौँ भने दुर्गा यो कालोधनको विषयमा छानबिन हुनुपर्छ। प्रधानमन्त्रीले त्यो छानबिनका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, खुल्ला बाटो बनाइदिनुपर्छ। अहिले हामी रिहाईको मात्र कुरा गर्दैनौँ। दुर्गा दाई गम्भीर रोगबाट, क्यान्सर जस्तो रोगबाट पीडित हुनुहुन्छ। उहाँ क्यान्सर ग्रसित, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले स्वास्थ्य उपचार पाउनु पर्यो, औषधि पाउनु पर्यो, अस्पतालमा बस्ने वातावरण बनाइदिनु पर्यो। यति भन्न चाहन्छौँ।
नेपालको यो कुनै पनि भूभागमा मान्छेको रूपमा, मानिस जातिको रूपमा कुनै पनि वन जङ्गल अथवा ताल तलैयाको छेउमा किनारमा आएर पहिलोचोटि कुन समुदायले आवाज गर्यो, कसले बस्ती बसायो, त्यहाँको समाज व्यवस्था, त्यहाँको संस्कृति, सभ्यता, भाषा लगायतका त्यहाँको जीवन प्रणाली कसले सुरुवात गर्यो, त्यो समुदाय र त्यो भूमिमाथिको अधिकार किन हामीले कुरा गर्दैछौँ भने त्यो भूमिमा कसले पहिलोचोटि पाइला टेको र त्यो भूमिलाई आवाद योग्य कसले बनायो, त्यो आवाद योग्य बनाउने मानिस आज कहाँ छ, किन विस्थापित भइरहेछ र त्यो भूमिसँगको उसको सम्बन्ध के हो भन्ने अर्थमा हामीले भूमि अधिकारको कुरा गरिरहेछौँ। तपाईँलाई एउटै उदाहरण दिन्छु। यहाँ चेपाङको कुरा आयो। सायद चेपाङहरू आज जुन ठाउँको थाक थलोको रूपमा बसोबास गरिराख्नु भएको छ, त्यही कुसुम खोलाको चेपाङहरूको कुरा गरौँ। आजभन्दा 4 पुस्ता अगाडि त्यो क्षेत्रमा हेर्ने हो भने जम्मा 4 पुस्ता, यो मैले हजारौँ वर्षको कुरा गर्दै छुइनँ, 4 पुस्ता मात्रै अगाडि त्यो कुसुम खोलाको वरिपरि हेर्ने हो भने चेपाङ बाहेक कुनै पनि अर्को मानव जातिको रूपमा अर्को समुदाय त्यहाँ आएको थिएन। तराईमा हेर्ने हो भने 2018 सालमा मलेरिया उन्मूलन भयो। त्यो मलेरिया उन्मूलन हुनुभन्दा पहिला त्यहाँ तराईको थारू, राजवंशी, ताजपुरिया, धिमालहरूभन्दा अर्को समुदाय त्यहाँ कहिले पनि प्रवेश पाएको थिएन। त्यस्तै हरेक ठाउँमा धेरै पछि मान्छेहरू बाहिरबाट माइग्रेट हुँदै आए, जग्गा किने, घडेरी किने, बसोबास गरे, सहर बस्यो होला। तर त्यहाँको त्यो भूमिको पहिलो मानव जातिको रूपमा जो आयो र उसले आफ्नो संस्कृति, सभ्यता र आफ्नो जीवन प्रणालीको विकास गर्यो, उसको भाषा संस्कृतिको उन्नति गर्यो, त्यो भूमि चाहिँ त्यो जातिको उसको पहिचानसँग जोडिएको हुन्छ। किनभने त्यो भूमिको खोला नाला, वन जङ्गल, पाखा, त्यहाँको ओडार सबै उसको आफ्नो भाषाबाट त्यहाँको नामाङ्करण गरिएको हुन्छ। अहिले पनि हेर्नुहोस्, तराईमा तराईका आदिवासीहरूको नाममा त्यहाँको खोला खोल्सी सबैको त्यहाँको जमिनको नाम हुन्छ। पहाडमा पहाडका आदिवासीहरूको, भित्री मधेसमा भित्री खोजमा बस्ने आदिवासीहरूको भाषामा त्यहाँको जमिनको नामाकरण गरिएको हुन्छ, हरेक खोला नाला, वन जङ्गल, ताल तलैयाको। त्यस्तै हिमालमा जानुहोस्, त्यहाँको शेर्पा लगायत हिमाली समुदायको भाषामा हरेक त्यहाँको चाहिँ हिमालहरूको नाम, त्यहाँको पाखा पँधेरोको नाम जोडिएको हुन्छ। किन भन्दा त्यो भूमिमा पहिलो मानव जातिको रूपमा आवाज गर्ने, पाइला टेक्ने र बस्ती बसाउने र आफ्नो सभ्यता र संस्कृतिको विकास गर्ने समाज त्यो जाति, त्यो समुदाय, त्यो आदिवासी, त्यो मूलवासी थियो। त्यसरी नै उसको भूमिसँग उसको जीवन सम्बन्ध जोडिन्छ। र आज समस्याको कुरा अब म गर्दैछु। आज आफ्नो थाकथलोबाट, आफ्नो रैथाने संस्कृतिबाट त्यहाँको त्यो आदिवासी किन विस्थापित हुँदैछ? चेपाङकै कुरा गरियो नि यहाँ। चेपाङ जहाँ थियो, जुन खालको उसको जीवन प्रणाली थियो, जुन उसको ज्ञान थियो, परम्परा थियो, प्रथा थियो, आत्मविश्वास थियो, ती सबै त्यो थाकथलोबाट उसलाई विस्थापित गरिँदैछ। कसले? राज्यले। राज्यले कानुन बनाएर अहिले राष्ट्रिय निकुञ्जको नाममा, वन संरक्षणको नाममा विभिन्न कानुनको नाममा चाहिँ समुदायहरूलाई विस्थापित गरिरहेको छ। तर उसको जीवन प्रणाली जब मान्छेको रूपमा पहिलोचोटि त्यो धरतीमा उसले पाइला टेक्यो नि, त्यति बेलादेखि बस्ती बसाउने त्यो समाज आज विस्थापित हुँदा राज्यले किन हेर्दैन? उसको मानव अधिकार हनन भएको छ, उसको संस्कृतिबाट त्यहाँबाट उसको भाषा, उसको जीवन प्रणाली नै त्यहाँबाट लुप्त हुँदैछ। त्यसले गर्दाखेरि भूमि अधिकारको हामीले कुरा गर्न खोजेको हो। हाम्रो भूमि हामीलाई चाहियो, बाहिरबाट हामीलाई विस्थापित नगर, कानुनद्वारा हामीलाई विस्थापित नगर, हामीलाई विभेद गर्न पाइँदैन। हाम्रो भाषा, संस्कृति र जीवन प्रणालीलाई सदैव जीवन्त राख्नुपर्छ र हाम्रो जुन रैथाने संस्कृति, कस्टमरी सिस्टम भन्छ नि, प्रथाजनिक जीवन प्रणालीलाई जीवन्त राख्नको निम्ति हामीलाई दिनुपर्छ, त्यो हाम्रो मानव अधिकार हो भनिराख्नु भएको छ। तर आज विभिन्न कानुनको नाममा अहिले त्यस्ता समुदायहरूलाई उनीहरूको आफ्नो थाक थलोबाट विस्थापित गरिँदैछ, लखेटिँदैछ। विकासको नाममा ठुल्ठुला चाहिँ मल्टिनेसनल कम्पनीहरूको प्रवेश हुँदैछ, त्यहाँ ठुल्ठुलो प्रोजेक्टहरू, डोजरहरू जाँदैछ, हाइड्रो पावर, हाई टेन्सन लाइनहरू, हाइवेहरू बन्दैछ। तर त्यहाँको समाज, त्यहाँको सभ्यता, संस्कृति विस्थापित भएको उसले कहिले पनि गणना गर्दैन। अथवा दिनदाडै राजकुमार चेपाङहरू जस्तोलाई सेनाले लगेर लखेटेर पिटेर मारिरहेको अवस्था छ, नबिना चौधरीहरू जस्तोलाई गोली हानेर मारिरहेको छ, तर राज्य त्यहाँ पनि बोल्दैन। आदिवासीहरूमाथि बलात् हस्तक्षेप मात्रै भएको छैन, उनीहरूको सर्वनाश गर्ने गरी अहिलेको राज्य प्रणाली चाहिँ अगाडि बढिरहेछ। हामी त्यसको विरुद्धमा छौँ। त्यही भएर भूमि अधिकारको कुरा हामीले यो कुरासँग जोडेको छौँ। हाम्रो भाषा, संस्कृति, इतिहास, जीवन प्रणाली र सभ्यतासँग जोड्दैछौँ भने हामी हाम्रो जीविकोपार्जनसँग पनि जोड्दैछौँ। एउटा चेपाङले वन जङ्गलमा जान्छ, जडीबुटी सङ्कलन गर्छ, कन्दमूल सङ्कलन गर्छ, माछा मार्छ, त्यहाँबाट उसको जीविकोपार्जन हुने हो। चेपाङले रातारात कम्प्युटरमा डिग्री गरेर चाहिँ ब्याङ्कको जागिर खाँदैन, ऊ वन जङ्गलमै घुम्छ, त्यहीको गिठा भ्यागुर र कन्दमूल सङ्कलन गरेर खाने उसको जीवन प्रणाली हो। त्यहाँबाट लखेटेर उसलाई ब्याङ्कको जागिर दिन्छ त सरकारले? कहीँ दिन्छ? वा उसलाई अरू खालका रोजगारीहरूमा सुनिश्चितता गर्छ? कहिले पनि गर्दैन। जम्मा जम्मी लखेट्न मात्रै जानेको छ। लखेटेर के हुन्छ? त्यहाँको समाज मात्रै विस्थापित होइन, एउटा सिङ्गो देशको भाषा, संस्कृति, सभ्यता र उसको जीवन प्रणाली नष्ट हुन्छ। संसारबाट जति पनि बायोडाइभर्सिटीहरू अहिले इकोसिस्टमहरू लस्ट भइरहेको छ, पर्यावरणहरू चाहिँ अहिले ध्वस्त भइरहेको छ। मान्छेको पनि आफ्नो संस्कृति, पर्यावरण, जीवन प्रणाली एउटा अमूल्य वातावरणको सम्पदा हो। यो चिज पनि उसलाई त्यहाँबाट विस्थापित गराइँदैछ भने आज विकासको नाममा, कानुनको नाममा हरेक हिसाबले आदिवासीहरूमाथि हस्तक्षेप जुन ढङ्गले भइरहेको छ त्यसको हामी विरोध गरिरहेछौँ। र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले यो जुन अभियान चालेको छ, नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट म एउटा दरिलो ऐक्यबद्धता चाहिँ व्यक्त गर्न यहाँ उभिएको छु। यहाँहरूको अभियानमा मेरो बलियो ऐक्यबद्धता रहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र भोलिको दिनमा पनि यो आन्दोलन अगाडि बढ्छ, अगाडि बढिराख्नुपर्छ। सम्पूर्ण देशभक्त नेपाली, न्यायप्रेमी नेपालीहरू, समाजप्रति भाषाप्रेमी नेपालीहरूले यो आन्दोलनलाई साथ सहयोग गर्नुपर्छ।
के आग्रह गर्छौँ भने तपाईँ आह्वान गर्नुहोस्। हामी रवि लामिछानेलाई पनि के आग्रह गर्छौँ भने तपाईँ वैकल्पिक शक्तिको नेता हो, तपाईँ पनि आह्वान गर्नुहोस् सडकमा आउनका लागि। र हामी दुर्गा प्रसाईजीलाई पनि के आग्रह गर्छौँ भने तपाईँ अब भन्नुहोस्, मेरो मृत्यु अनिश्चित छ, मैले उपचार पनि ठुलो वकिलहरूको दबावपछि अहिले उपचार पाइराखेको छु, म जुनसुकै दिन मर्न सक्छु, यो अभियान बाँचोस्, अगाडि बढ्नु, देशले जितोस्। र जुन पीडित जनताहरू छन्, जो सहकारीमा बजेट डुबाएका छन्, तिनका बारेमा राज्यले अब सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ। होइन भने यहाँ आन्दोलनहरूको ज्वार भाटा त आउने नै छ। त्यसले यो व्यवस्था र अहिलेको राजनीतिक नेतृत्वलाई बङ्गलादेशमा जस्तै सडकबाटै लखेट्नेछ भनेर हामी विश्वास लिएका छौँ। आग्रह गरिराखेका छौँ नि, तपाईँ महामन्त्री गगन थापा हेर्नुहोस्, हामीले मान्छौँ भोलि उहाँ प्रधानमन्त्री बन्नुहोला, तर हामी फरक धारका मान्छे हौँ। उहाँले अहिले के भनिराख्नु भएको छ भने प्रधान न्यायाधीश हाम्रो पार्टीको कार्यकर्ता हो भनेर भनिराख्नु भएको छ। म प्रधान न्यायाधीशलाई तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म आग्रह गर्छु के यदि उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भने कसरी न्याय हुन्छ त आम सर्वसाधारणलाई? के यो न्यायालय सर्वोच्च अदालत नेपाली काङ्ग्रेसको मात्रै हो? त्यो हुन दिनु हुँदैन। सर्वोच्च अदालत जहिले पनि सर्वोच्च होस्, हामी सम्माननीय प्रधान न्यायाधीशलाई हामी सम्मान गर्छौँ, तर तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन त्यो बेलैमा स्पष्ट पार्नुहोस्। होइन भने भोलि न्याय क्षेत्रमा पनि दुर्घटना आउन सक्छ। तपाईँ अपदस्थ नहुनुहोस्, अदालत अपदस्थ नहोस्, सेना अपदस्थ नहोस्, ब्युरोक्रेसी अपदस्थ नहोस्, त्यो देशको, त्यो राज्यको ती संस्थाहरू त्यो मान्यतामा रहन् भनेर हामी शुभकामना दिन्छौँ। सरकार गलत ठाउँमा छ के ज्यादती भएको हेर्नुहोस्, प्रहरीले विज्ञप्ति निकाल्यो के हेर्नुहोस्, अहिले जुन अनुसन्धान निकायले विज्ञप्ति निकालेर भन्यो हामीले ज्यादती गरिएको छैन भनेर, त्यही अनुसन्धान निकायको प्रमुखले संसदमा गएर के भनेको थियो भने गृहमन्त्री रवि लामिछानेमाथि कहीँ कतै उजुरी छैन भनेर भनेको थियो। ती शब्दहरूको मूल्य हुन्छ कि हुँदैन? हाम्रो आइजी साहबसँग कुनै पनि पूर्वाग्रह छैन, तर नेपाल प्रहरी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग बिक्नु हुँदैन, प्रयोग हुनु हुँदैन। त्यो नेपाल प्रहरीका मान्यतामा रहनुपर्छ, उसको अनुसन्धान निर्मम हुनुपर्छ भन्ने कुरा हो। रवि लामिछानेमाथि कति समय, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, दुर्गा प्रसाईमाथि कति अनुसन्धान गर्ने गर्नुहोस्, तर हिरासतमा राखेर एउटा बिरामी मान्छेलाई ज्यादती गर्न पाइन्न। एउटा वैकल्पिक शक्तिको सम्भावना बोकेको, देशको परिवर्तनको सम्भावना बोकेको र दुई दुईपल्ट चुनाव जितेको मान्छेलाई ज्यादती गर्न पाइँदैन। हेर्नुहोस्, उसको पार्टीले बोलोस् नबोलोस्, मैले त्यसकारण त भनिराखेको छु, निलो क्रान्ति वा लोगो लागेका सांसदहरूले अब रवि लामिछानेलाई बिर्सन सक्छन्, तर रवि लामिछानेलाई आवश्यकता पऱ्यो भने देशले बोक्छ, दुर्गा प्रसाईलाई देशले बोक्छ।
अनि मैले काम गर्दै जाँदाखेरि एउटा इन्ट्री लेभलको मान्छेले मैले त्यहाँको लुप होलहरू थाहा पाएँ। गाडी अनेक अनेक तरिकाले बेच्ने गर्दो रहेछ। जस्तो 2018को गाडी नयाँ बनाएर बेच्ने, त्यसपछि आएर एक्सचेन्जमा पैसाहरू खाने, त्यसपछि आएर नाडामा जति रिसिप्टहरू काट्छ त्यो रिसिप्टहरू तपाईँको त्यसको पैसा फिर्ता नदिने, सुजुकी सोरुममा माग्न आयो भने भोलिपल्ट त्यो बुकिङ भनेको तपाईँको गाडी लिएन भने फिर्ता गर्नुपर्ने हुन्छ, तर त्यो गर्दैन उनीहरू पावरको दम्बमा केही गर्दैन त्यहाँको मान्छेहरूलाई। बिस्तारै मैले त्यो थाहा पाएपछि मलाई त्यसपछि सिजी कम्पनीको चरण चौधरीले घरमै हेरेसमेन्ट गर्ने, बाइक हाँक्दा हाँक्दै बाइक दुईवटा बाइक अगाडिबाट लाने, उभिरहेको ठाउँमा गाडी बाइकहरूको आवाज ठुल्ठुलो पारेर भाग्ने, त्यस्तो गुन्डागर्दी शैलीमा मलाई विगत 3 वर्ष जति उसले सतायो। पछि मैले नेको इन्सुरेन्समा काम गर्न थालेँ। नेको इन्सुरेन्समा काम गर्न थालेपछि यिनीहरूको हाई प्रोफाइल लिङ्क हुँदो रहेछ त्यहाँबाट। त्यहाँ नेको इन्सुरेन्समा मैले फाइनेन्समा काम गर्दै गर्दा उनीहरूले मलाई नेको इन्सुरेन्सले पनि जसरी जसरी मलाई अफिसमा पीडा दिन्थ्यो सुजुकीमा, त्यसरी नै नेको इन्सुरेन्सले त्यहाँनिर मलाई हाई प्रोफाइल त्यहाँ DCO, business development officer Vishal Kumar Thapa, यिनीहरू मिलेर मलाई सधैँ हेरेसमेन्ट गरिरहेको हुन्थ्यो। केटाहरू त्यहाँको मसँगै हिँड्ने साथीहरूलाई लगाएर, त्यहीँ काम गर्ने नेको इन्सुरेन्समा काम गर्ने स्टाफहरू लगाएर मलाई सधैँ पीडित दिने, सधैँ हेरेसमेन्ट गर्ने। त्यसपछि मैले अब विकल्प नभएपछि यसरी त म हुँदिनँ, मैले 10वटा मिडिया भाटा गएँ होला, तर कसैले समाचार केही प्रस्पेसन गरेन, कसैले पनि समाचार छापेन। म 10वटा मिडिया गएँ। त्यसपछि आएर अब यसरी हुँदैन भनेर क्यानाडा गएको थिएँ म। क्यानाडामा पनि 4जना मान्छे मेरो अपार्टमेन्ट सेयरिङ पार्टनर लगाएर, त्यसपछि आएर दुईवटा नेपालीहरू लगाएर तपाईँको त्यहाँ पनि हेरेसमेन्ट गरेर मलाई आत्म सुसाइडल थट्सहरू लिएर आउने, सुसाइडल यसले अब चाहिँ सुसाइड गर्छ भन्ने खालको थट्सहरू मनमा जागृत गर्ने गरेपछि मैले अझै पनि धेरै छ लामो स्टोरी, यो विगत 8 वर्षदेखिको स्टोरी हो। मैले संसदसम्ममा सानोमा अब छोटकरीमा यसरी नै मैले अहिले भने। उसले मेरो मोबाइलदेखि लिएर सबै ह्याक गर्ने गर्थ्यो र तपाईँको जहिले पनि मानसिक पीडा दिने, मेरो साथीहरूसँग हिँडेको बेला पनि अगाडि आएर कोही हाँसेर हिँडिदिने, कोही के गर्ने, अब सुन्दा यो विश्वास लाग्दैन, तर यिनीहरूले यसरी नै मलाई विगत 8 वर्षदेखि दुःख दिँदै आएको छ। हजुर, अनि आज चाहिँ म सबै अब सबै छोडेर यसरी त भएन, न्याय त मोडेको छैन यो देशमा। अब मैले न्याय कुनै न कुनै बखत त पाउँछु नि। मान्छे सबुत छ मसँग, एकजना नरेन्द्र श्रेष्ठ हुनुहुन्छ केआइसी कलेजमा, उहाँलाई सब सम्पूर्ण थाहा छ। त्यसपछि आएर नेको इन्सुरेन्समा विशाल थापा, पवन डिसिओ पवन कुमार थापा, यिनीहरूलाई सबै थाहा छ हेरेसमेन्ट भएको। मेरो परिवारमै पनि मिलेको छ एकजना, मेरो मम्मीको बहिनी उर्मिला राउत। त्यसपछि आएर मैले यो यसरी सधैँ हेरेसमेन्ट गर्दा म आफ्नो लयर भाटा जान्थेँ। लयर चाहिँ मेरो आफ्नो दादा हो, वकिल। उहाँलाई मैले 10 चोटि भनेँ होला, तर उहाँले पनि उतै उल्टै उतै ढल्केर मलाई नै होइन भोलिदेखि हुँदैन, मैले करणलाई भनिसकेँ, करण चौधरीलाई भनिसकेँ, भोलिदेखि गर्दैन भन्ने। यसरी मलाई मानसिक पीडादेखि लिएर सबै खालको पीडा दिएको छ यसले 8 वर्षदेखि मलाई।
अनि जुन तपाईँ अहिले चाहिँ यो दुर्गा प्रसाईलाई न्याय दे भन्दै अब तपाईँ पनि न्यायको लागि दुर्गा प्रसाईसम्म आउनुभयो हो?
हो, म तपाईँको मेरो बुवा काङ्ग्रेस, म काङ्ग्रेसका गइनँ कि एमाले केपी ओलीको घर अगाडि गएर 2 घन्टा 10 घन्टा उभिन्थेँ म राति, अब चाहिँ भेट्छु भनेर। तर उहाँको पिएले समेत यस्तो कुरा त कहाँ हामीले गर्न मिल्छ त, यो त तिमीले आफै सल्टाउने हो भनेर पिएले पठाइदिनुहुन्थ्यो मलाई, केपी ओलीको पिएले। अनि त्यसपछि मैले अनेक के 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 गरेर हुन्छ त, उहाँको दुर्गा प्रसाई दाइको चाहिँ आवाज एकदमै बुलन्द छ। उहाँले चिन्नु भएको रहेछ माडेहरू कसरी सञ्चालित छन् यो देशमा। यो माडेहरूले नै सबै होल बिजनेस क्याप्चर गरेर राखेको छ। तपाईँको ब्याङ्कदेखि इन्सुरेन्स, त्यसपछि आएर गाडीको डिलरदेखि लिएर मोटरसाइकल। यसले गर्दा हामीले नेपालीहरूले कुनै बिजनेस गर्न पाउँदैनौँ। सबै माथिबाटै तपाईँको हामीले भनेको रिटेलरमा बस्ने हो जहिले पनि। रिटेलरभन्दा माथि उक्लिन त अब उनीहरूले सबै होल्ड गरेको छ। हामीले एनआरएन दाजुभाइहरूले बिजनेस लगानी गर्न सक्नुहुन्छ, तर सबै माडेहरूले नि ल्याइसकेका छन् सबै बिजनेसहरू, जस्तो बाइकको बिजनेस, कारको बिजनेस, ब्याङ्क, इन्सुरेन्स, ठुला ठुला त्यहाँनिर हात पक्रिसकेपछि हामी होलसेल रिटेलरमा जाने हो। त्यही भएर हामीलाई त माथिसम्म पुग्न उहाँले दुर्गा प्रसाई दाइले चाहिँ एकदम बुलन्द आवाज उठाउनु भएको छ। उहाँ चाहिँ यसको खिलाफमा हुनुहुन्छ, तर उहाँले मलाई सहयोग गर्नु हुन्छ भन्ने पनि आशासहित म आएको हो यस यो आन्दोलनमा।
तपाईँ चाहिँ अहिलेका प्रधानमन्त्री केपी ओली शर्माको निवासमा पनि जानुभयो।
उहाँ त्यतिखेर प्रधानमन्त्री हुनुहुँदैन थियो। उहाँ त्यतिखेर केपी ओलीको निवास चाहिँ मेरो सल्लाहघारी घर नजिकै थियो। म त्यहाँ गएर तपाईँको उभिएपछि उहाँको पिएसँग गफ गरेँ। पिएले यहाँ हुँदैन, तपाईँको यस्तो यस्तो कुरा त आफै सल्टाउने हो, कहाँ अब केपी ओलीले सल्टाइराख्नुहुन्छ त यस्तो कुरा भनेर उहाँले मलाई पठाइदिनु भयो। अनि त्यसपछि आएर म 10वटा मिडिया गएँ, यो गइनँ कि कान्तिपुर गइनँ कि न्युज 24 गर्ने गइनँ कि, उहाँ यस्तोसम्म पावर हुँदो रहेछ तपाईँको कुनै समाचारै संश्लेषण नगरिदिने, भनेको कुरै अगाडि नै हाँसेर टारिदिने, म जानुभन्दा अगाडि नै त्यहाँ फोन गरिदिने, मलाई पछि पछि लागेर त्यस्तो त्यस्तो गरेर धेरै नै सताएको छ यो सिजी कम्पनीले।
हस्, तपाईँको पीडा छिट्टै नै यसको समाधान होस्।
हजुर, अहिले पनि म त्यति अब मलाई यस्तो ढङ्गले गरेको छ, नियोजित ढङ्गले। क्यानाडामा तपाईँको अब पुलिसलाई कम्प्लेन गर्दा पुलिसलाई एकजनाले उसको चाहिँ अलिकति दिमाग ऊ छ भनेर मलाई मेन्टल हस्पिटल समेत पुर्याइयो कि अब यसले भन्दा जे पनि झुटो हुन्छ, यति भएपछि यसलाई केही पनि कसैले विश्वास गर्दैन भनेर त्यो तरिकाले मलाई मेन्टल हस्पिटल समेत पुर्याइएको छ क्यानाडामा चाहिँ। तपाईँको पुलिसलाई मैले भन्न जाँदा यसमा सञ्चालित त अब मेरा अहिले त म भन्दिनँ होइन, एउटा अझै मलाई तपाईँको 8 वर्षको कहानी छ। यसमा सञ्चालित मेरो आफ्नै वाइफ पनि भएको भएर मलाई एकदम यो भन्न गाह्रो भइरहेको क्यानाडाको चाहिँ केस। नेपालमा चाहिँ तपाईँको 2018देखि 24, 23सम्म मलाई दुःख दियो, 24सम्म, 2024सम्म मेरो पछि लाग्ने, मेरो साथीभाइहरूको अगाडि आउने, कोही हाँसेर जाने, कोही तपाईँको यस्तो साइकोलोजिकल इफेक्ट मात्र दिने क्या, यो मेन्टली ऊ होस् इल होस्, अनि त्यसपछि यसले भनेको कसैले विश्वास गर्दैन भनेर
यो साँच्चैकै म त्यस्तै पागल हुँ कि भन्ने तपाईँलाई तिनीहरूले चाहिँ त्यो टाइपको ऊ बनाउन खोजेको।
त्यो टाइपको हजुरको बनाउन खोजे। यो अब यो मानसिक पीडा मैले पनि आफै भोगेँ। त्यो भोगेको अब रवि लामिछानेको पनि जिउको एकजना पत्रकार हुनुभएको थियो नि, विभिन्न तरिकाले हुँदो रहेछ यो कम्पनीले नै गरेको हो रहेछ भने यो सिजी कम्पनी भनेको हजुरको हेर्दा प्राकृतिक डेथ जस्तो देखिने, प्राकृतिक मृत्यु जस्तो देखिने, तर त्यहाँनिर कुराहरू लुकेको हुँदो रहेछ। तपाईँको अब मेरै इम्प्लोइ, मेरो एक्स म्यानेजर, म त्यो कम्पनी छोड्दा म्यानेजर, उहाँ पनि यो कम्पनीमा काम नगर, यो कम्पनी राम्रो छैन भन्दै जाँदा उहाँको मृत्यु भएको छ 45 इयर्समा। यसको म तपाईँको प्रष्टीकरण गर्न सक्छु यदि मैले टाइम र समय मिल्यो भने, कसरी यसले गर्दो रहेछ। म सबैलाई म्यानिपुलेट गर्ने क्या, हजुरको मैसँग हिँड्ने मान्छे भयो भने उसको साथीले भनेर हुन्छ कि कसले गर्दा म्यानिपुलेट, यो हाम्रो टेरोरिस्टहरूले म्यानिपुलेट गर्छ नि हजुरको, जस्तो बाहिरबाट 5 मिनटमै म्यानिपुलेट हुन्छ नि मान्छे, अनि तपाईँको त्यसरी म ऊ पछि लागेर मान्छेहरूसँग अगाडि म्यानिपुलेट गरेर हेरेसमेन्ट गर्ने तरिका विभिन्न छ होइन। मैले यदि सबै कुरा भन्यो भने विश्वास हुँदैन, तर मैले विश्वास दिलाउने ठाउँ चाहिँ मेरो केआइसी कलेजको नरेन्द्र श्रेष्ठ छन्, उसलाई सबै कुरा थाहा छ। नेको इन्सुरेन्सको पवन कुमार थापा, पवन कुमार थापा, त्यसपछि विशाल थापा, अनि त्यसपछि आएर तपाईँको मेरो फ्यामिलीको उर्मिला राउत र लयर सुरेन्द्र बोगटी हुनुहुन्छ।
अब ठ्याक्कै अब हामी अन्त्य अन्त्यतिर पनि आइपुग्यौँ।
हजुर हजुर,
तपाईँको ठ्याक्कै माग चाहिँ के रहेछ यो अलि स्पष्ट पारिदिनु।
मेरो माग चाहिँ अब मैले बुझ्दै जाँदाखेरि, सोच्दै जाँदाखेरि यसलाई यो करण चौधरी चाहिँ तपाईँको अलिकति बिरामी नै रहेछ, यो बिरामी पैसा र पावरको दम्ब देखाउने, यसलाई जसरी भए पनि कारवाही हुनुपर्यो। त्यसपछि आएर मेरो यो अब चाहिँ मलाई देशको प्रति पनि धेरै चिन्ता लागेको हुने भन्नाले देशप्रति पनि अलिक सोच्ने हुने भएको हुनाले यी माडे समाजहरूभन्दा नेपालीहरूले नै बिजनेस गरून्, दुर्गा दाईकै मा म जान्छु, नेपालीहरूले नै बिजनेस गरून्, नेपाली लगानीकर्ताहरू बढाउँ, यसरी विदेशी लगानीकर्ताहरूले यसरी नेपालीलाई पनि धेरै दुःख दिने गर्दो रहेछ। तपाईँ गएर सेक्रेटरी सोध्नुभयो भने सिजीको इम्प्लोइलाई सबैले भन्छ त्यहाँ कोही पनि सेटिस्फ्याक्सन छैन। तपाईँको पिएफ पनि नदिने, पिएफ पनि तपाईँको प्रोभिडेन्ट फन्ड पनि तपाईँको जुन दिन जब छोडे त्यो दिनसम्म दिने। अनि हाम्रो त्यहाँनिर आएको इन्ट्रेस्टहरू, हाम्रो आएको त्यहाँनिर ब्याजहरू सबै उनीहरूले नै लिने, त्यस्तो यस्तो पनि गर्दछन्।
तपाईँसँग हामी ल
यो कुरा अलिक साथीभाइहरूलाई अलिक बुझाउन गाह्रो।
यो अलि एउटा
आज मात्रै होइन, यो बहुत लामो समयदेखि यो ठाउँ भनेको माइतीघर मण्डेला भनेको नेपालमा भएका अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनको विरोध गर्ने ठाउँ हो। त यो ठाउँमा हरेक आन्दोलन गर्ने बेलामा, हरेकपल्ट काहीँ न काहीँ सरकार राज्यको विरोध गर्नुपर्ने बेलामा, कसैलाई न्याय दिलाउनु पर्ने बेलामा यो ठाउँमा आन्दोलन, विद्रोह या न्याय माग्नका लागि यहाँ आउने गरिन्छ। र यसै सन्दर्भमा म आजको यस अवस्थामा भने चाहिँ दुर्गा प्रसाईलाई अनेक प्रकारका षड्यन्त्रपूर्वक जालझेल, प्रपञ्च, छलकपट, अन्याय अत्याचारका साथ दुर्गा प्रसाईलाई हिरासतमा लिएर उसको आवाजलाई बन्द गर्न खोजिएको छ।
मेरो माइक बन्द छ,
दुर्गा प्रसाईलाई थुन्न किन पर्यो? खास गरिकन अहिलेका यी लामो समयदेखि यो देशको सत्ता राजनीतिमा हालीमुहाली गर्ने, 35 वर्षदेखि मनपरी गर्ने, यो राज्यमा शोषण दमन गर्ने ती मान्छेहरूको विरुद्धमा दुर्गा प्रसाईले अभियान छेडे। दुर्गा प्रसाईको अभियानले समयक्रम अनुसार निकै ठुलो जनमानसमा प्रभाव पारो। दुर्गा प्रसाईका एजेन्डाहरूले पब्लिकमा स्थान पायो। नागरिक समाजले दुर्गा प्रसाईको आन्दोलनलाई स्वागत गरे। दुर्गा प्रसाई जहाँ दुर्गा त्यहाँ जनता भइदिए। दुर्गाको अभियान जुन जुन जिल्लामा जुन ठाउँमा अभियान लिएर दुर्गा प्रसाई पुग्नुहुन्छ त्यहाँ लाखौँको सङ्ख्यामा जनताहरू उपस्थित भए। त यो देखेर यी पुराना दल काङ्ग्रेस एमालेका मान्छेहरू आत्तिए, अतालिए, होइन हामीले यो सत्तामा बर्मलुट गरिराखेका थियौँ, अब बर्मलुट गर्न नपाइने भयो, अब हाम्रो सरकार नआउने भयो, अब हामी चुनाव नजित्ने भयौँ। यदि हामीले चुनाव जितेनौँ भने हाम्रा दिनहरू गन्ती सुरु हुन्छ, हाम्रो अन्त्य हुन्छ, हाम्रा पोलहरू खुल्छन्, हामीहरूले विभिन्न देशमा लगेर राखेका पैसाको स्रोत खुल्नेछ। सत्तामा अर्कै भयो भने हामीले गरेका भ्रष्टाचार, हामीले गरेका शोषण दमनहरू कम्बोडियामा राखेको पैसा होस् या स्विस ब्याङ्कमा राखेको रकम होस्, यी नेताहरूले कहाँ कहाँ कसरी कसका नाममा घर किनेका छन्, उनीहरूका गर्लफ्रेन्डका नाममा कहाँ कहाँ कति सम्पत्ति लुकाएका छन्, उनीहरूका श्रीमती, भाइ भतिजा, छोराछोरी 10 पुस्तासम्मका मान्छेका नाममा हिजो यी चप्पल लाएर आएका सबैलाई थाहा छ। यो भनिरहनु त नपर्ने कुरो हो, तर हामीले निरन्तर भनिरहनु पर्छ। यी फटाहरू हिजो चप्पल लाएर आएका थिए। म पनि धेरै नेताहरूलाई चिन्दछु, त्यसमा पनि म खास गरी कम्युनिस्ट नेताहरूलाई धेरैलाई चिन्दछु। कोही मेरा छिमेकी छन्, कोही साथीभाइ छन्, म जस्ताको तस्तै छु। 30 वर्ष जागिर खाएँ, रिटायर भएँ, मेरो हालत जस्ताको तस्तै छ। तर ती बेरोजगार छन् अहिले पनि, पैसा लुटेर मभन्दा ठुल्ठुला, हामीभन्दा ठुल्ठुला घर बनाएका छन्, करोडौँको गाडी कुदाएर हिँडेका छन्। कहाँबाट आयो पैसा? यो सम्पत्ति कहाँबाट आयो? केपी ओली कुन हालतको मान्छे हो कसले चिनेको छैन। शेरबहादुर देउपाको आर्थिक अवस्था कस्तो थियो कसलाई थाहा छैन। केपी ओली खास गरिकन एकजना रामनाथ दाहाल भन्ने मान्छेका घरका गाईबस्तु हेर्ने गोठाला हुन्
केपी ओली शर्मा।
केपी ओली शर्मा।
खड्ग प्रसाद ओली भनौँ न।
खड्ग प्रसाद ओली रामनाथ दाहालका घरका गोठाला हुन्। यति भन्दा मलाई भोलि साइबर अपराध लाग्छ भने म जान तयार छु, म जान तयार छु। तर हकिकत कुरा यो हो त उनी एक खालका हिजो अर्काको घरमा बसेर दुःख सहेर उनी गरिब मान्छे भएका कारण उनको मनोविज्ञान हिजो धेरै मान्छेहरूबाट उनी पीडित भए। उनको बाल्यकालमा उनलाई पीडा थियो, गरिबीको पीडा थियो, अर्काले खाएको गरेको रिस हुन्थ्यो, सँगैका साथीले 10 रुपियाँ 5 रुपियाँको केही किने भने उनीसँग त्यो पैसा हुँदैन थियो। त्यसकारण यो दमित इच्छा त्यो खालको मान्छेलाई चाहिँ के भने अवचेतनमा, मनोवैज्ञानिक रूपमा उनको अवचेतनमा म शोषित पीडित, उनी शोषित पीडित थिए। त कुनै बेला मौका आयो भने म पनि रामनाथ हुने, म पनि फलानु जस्तै धनी हुने, फलानाले जस्तै गाडी कुदाउने भन्ने उनको अवचेतन मनमा थियो। र म पनि यदि मालिक भएँ भने मैले पनि जानेको छ कसलाई के के गर्नुपर्छ भन्ने उनको एक खालको दमित इच्छा थियो अचेतन मनमा। त्यही अचेतन मनको चाहिँ के भने इच्छा आज प्रकट भएको छ। अनि उनी आफूभन्दा कोही शक्तिशाली हुन खोज्यो भने त्यसलाई घाँटी निमोट्ने काम उनीबाट हुन्छ। यथार्थ कुरा अहिलेको यो हो। यसै अन्तर्गत परेका रवि लामिछाने र दुर्गा प्रसाई हुन्। यिनीहरूले यिनीहरूको आफ्नो विरासत, राजनीतिक विरासत सिद्ध्याइदिए, रवि लामिछाने र दुर्गा प्रसाई। र म एउटा वास्तविक के घोषणा गर्न चाहन्छु भने, जुन दिन दुर्गा प्रसाई अब छुट्ने छन्, जुन दिन रवि लामिछाने अब छुट्ने छन्, यो राज्य सत्ताको दिन सकियो। यहाँ सिरिया हुन सक्छ, सिरियाको मान्छेलाई भाग्न पायो, बङ्गलादेशको मान्छे भाग्न पायो, तर केपी ओली, शेरबहादुर देउपा र तिनका आसेपासे हुक्के चिलेमेहरूको अन्त्य हुनेछ। किनभने इतिहासै के छ भने जहाँ अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन हुन्छ त्यहाँ विद्रोह हुन्छ। हो, यो देशमा विद्रोह अब आउँदैछ र अबको विद्रोह, अबको यो हुरी बतासले कसलाई कहाँ कहाँ पुर्याउँछ त्यो हेर्न बाँकी छ। र नेपाली जनताले 82 लाग्न पाउँदैन, यो 81मै यस्तो एउटा आँधीबेरी ल्याउनेछन् जुन दिन यी अहिलेका केपी ओलीका कारबाहीमा परेका नेताहरू छन् उनीहरू निस्केको दिनबाट आन्दोलन सुरु हुन्छ र यो राज्य सत्ताको तख्ता पल्टिने छ।
यो जुन रवि लामिछानेमाथि सरकारले गरेको एक किसिमको दमन छ, जस्तै राति उठाएर 12-1 बजे उठाएर लानु चाहिँ आम जनताको के छ त यसमा बुझाइ?
मानव अधिकारको उल्लङ्घन भन्ने कुरा जम्मैले बुझेका छन्। त्यो एउटा चाहिँ के भने अब हिरासतमा बस्दा पनि खास केही मानव अधिकार सम्बन्धी नियमहरू हुन्छन् र ऊ रवि अथवा दुर्गा प्रसाई अपराधी होइनन्, उनीहरू अनुसन्धानमा छन्, उनीहरू अभियुक्त हुन्, उनीहरूलाई अभियोग लगाइएको छ, उनीहरू अभियुक्त हुन् तर अपराधी होइनन्। तर यो राज्य सत्ताले के गर्यो, उनीहरूलाई अपराधीको व्यवहार गरेको छ। त्यस कारणले गर्दाखेरि यो रवि लामिछानेमाथि भएको या दुर्गा प्रसाईमाथि भएको यो जुन हरकत छ यो चाहिँ के भने प्रहरी प्रशासनबाट भएको अथवा सरकारबाट भएको हुनाले यसको चाहिँ के भने सर्वत्र विरोध भइराखेको छ। अब यसको विरोध जताततैबाट भइरहेको छ, आम जनताले, आम नागरिकले थाहा पाइसकेका छन् यहाँ मानव अधिकार उल्लङ्घन भयो, उसको आफ्नो चाहिँ के भने व्यक्तिगत अधिकारहरू, मौलिक हक हनन भयो।
जुन आज दुर्गा प्रसाईको बयान सिद्धेर आज उहाँ छुट्ने भन्ने जस्तो कुराहरू पनि छ, यो विषयमा चाहिँ तपाईँहरूलाई कतिको जानकारी छ?
हामी पनि तपाईँहरूकै भरमा परेका छौँ, यही नै सामाजिक सञ्जाल र खास गरिकन आजको आन्दोलन भनेकै तपाईँहरूको हातमा छ। तपाईँहरूले यदि साँच्चै नै पब्लिकका समस्याहरू अनि भएका ज्यादतीहरू, नेताहरूले गरेका अपराधका काण्डहरूलाई तपाईँहरूले बाहिर ल्याइदिनु भयो। बाहिर ल्याइदिएपछि जनता सुसूचित भए र अनि त्यस पछाडि एउटा विद्रोहको ज्वाला उठिराखेको छ, तर यो सङ्गठित भइराखेको छैन। विद्रोहको ज्वाला सङ्गठित भएको छैन। दुर्गा प्रसाईले आफ्नो आन्दोलन गरेको एउटा छुट्टै, यता रवि लामिछानेको छुट्टै, यता राष्ट्रिय प्रजातन्त्र पार्टी या अनेक अरू साना दलहरूको आन्दोलन छुट्टा छुट्टै भएकाले अहिले आन्दोलनले वास्तविक रूप लिन सकेको छैन। र यो आन्दोलन एक दिन एउटा चाहिँ के भने सबैको मिलाएर संयुक्त जनआन्दोलन जुन दिन हुन्छ, जब संयुक्त जनआन्दोलनको कारबाही अगाडि बढ्छ, यी सबै पीडितहरूलाई एक ठाउँमा ल्याउनु छ। यहाँनिर उखु पीडित छन्, या दुध किसानहरू पीडित छन्, यहाँनिर अब सहकारी पीडितको त कुरै नगरौँ, करिब करिब चाहिँ के भने 60-70 लाख सहकारी पीडितहरू छन्। त त्यस्तै गरेर अनेक प्रकारका पीडितहरू, यो पीडितै पीडितले भरिएको देश हो। आधा जनसङ्ख्या पीडित छन्, पीडकहरू बहुत थोरै छन्। केही बिचौलिया, हाम्रो दुर्गा दाईले भनिसक्नु भएको छ, केही बिचौलियाहरू, केही नेताहरू, त यी मान्छेहरूका पीडामा परेका आम सर्वसाधारणहरू एक दिन चेतना स्तर उक्सिसकेको छ, मात्रै आह्वानको अभाव छ। र एक दिन अब छिटै नै यी नेताहरूले एउटा विद्रोहको आन्दोलन, विद्रोहको आह्वान गर्नेछन्। त्यो आह्वान पछाडि सबै एउटा चाहिँ संयुक्त जनआन्दोलनको रूपमा यहाँ आन्दोलनको उभार आउनेछ। त्यस पछाडि अनि यी यो भइरहेको अहिलेको राज्य सत्ता, यी 12 बुँदेका यी चाटुकारहरूलाई समाप्त गरेर त्यस पछाडि अर्को व्यवस्था सुरु हुनेछ। अहिलेको यो प्रदेश, यो गणतन्त्र लोकतन्त्रका नाममा लुट्ने भन्दा अर्को केही भएको छैन। आफ्ना नेताहरूको व्यवस्थापनका लागि, आफ्ना नेताहरूको जिल्लामा, पालिकामा, केन्द्रमा, सङ्घमा यी व्यवस्थापनको लागि यी बेमानहरूले, यी बेमान नेताहरूले यो व्यवस्था ल्याएका हुन्। नभएदेखि भारतमा भन्दा धेरै जनप्रतिनिधि यहाँ चाहिँदैन। यहाँ 800 प्रतिनिधिहरू छन्। किन चाहियो यति सानो देशमा त्यत्रो प्रतिनिधिहरू? मैले थाहा पाएको छु, धेरै कुरा मलाई थाहा छ। गाडी घोडा अनेक प्रकारका खर्च, त यो खर्च कहाँबाट राज्यले ल्याउँछ? अहिले नेपालमा चाहिँ के भने कर्मचारीलाई तलब खुवाउने र निवृत्त कर्मचारीलाई पेन्सन दिन, अनि त्यस पछाडि सामाजिक सुरक्षा अन्तर्गतको वृद्ध भत्ता नपाउने स्थिति छ। यदि यही देशको अहिलेकै व्यवस्था रहिरहे अबको केही महिना पछाडि वृद्ध भत्ता पाउनेवाला छैनन् वृद्ध वृद्धाले। त्यस कारणले गर्दा ती वृद्ध वृद्धा पनि सबै यहाँ आउन जरुरी छ आन्दोलनमा।
रिहाई हुनुपर्छ। उहाँले त देशको आवाज बोल्नु भएको छ, भ्रष्टाचारको विरुद्धमा बोल्नु भएको छ, अनि हुनुपर्छ कि पर्दैन हजुरहरूले पनि भन्नुहोस् त।
आज तपाईँलाई दुर्गा प्रसाई रिहा हुनु
उहाँले निजी स्वार्थको लागि निजी घर बनाउन लागि बोलेको विषय छ, कति ठुलो अन्याय भएको छ। अरू अरू विषयमा चाहिँ भ्रष्टाचारको खोजी गर्दाखेरि मानौँ न अब अहिले रवि लामिछानेलाई आरोप लाग्यो, रवि लामिछानेलाई पक्रिनु पर्ने प्रहरीले, दुर्गा प्रसाईले केपी ओलीलाई आरोप लगाउँदा दुर्गा प्रसाईलाई पक्रिनु पर्ने। यदि दुर्गा प्रसाई पक्राउ खानुपर्छ अहिले भने रवि लामिछानेलाई आरोप लगाउनेलाई चाहिँ पक्रिनु पर्यो नि त। म भन्छु 100% सत्य हो, होइन भने तपाईँ कसले होस् जसले झुटो भन्नुहुन्छ नि त्यसले अहिलेसम्म देशलाई लागेको 30-33 खर्ब ऋणको हिसाब दिनुहोस् न, अनि दुर्गा प्रसाईलाई थुने हुन्छ। होइन भने देशको हिसाब खोज्न नपाउने जनताले कसले हो त हिसाब देखाउने? अहिलेसम्म सत्ता चलाउनेले त्यो पैसा कहाँ लगेर राखेर के गरेर राष्ट्र ब्याङ्क रित्तो भयो र त्यति ऋण लाग्यो भन्ने कुराको खोजी हो नि यो। छैन भने कहाँ छ, कुन देशमा लगेको छ त, त्यो देखाउनु पर्यो कि। त्यो बजारको हल्ला अर्थात् भित्र कुटपिट के कति कति गरियो, दबाब कति दियो होइन ज्यानमा, त्यो फरक कुरा होला। दुर्गा प्रसाईलाई म अस्तिको दिन भेटेर आउँदैछु है, उहाँले बिल्कुलै त्यो बयान सच्याएर के गरेर बोल्नु भएको छैन। उहाँलाई कसैले विवरण दियो, उहाँले त्यो सार्वजनिक गर्नुभएको छ, त्यो विवरणको खोजी हुनुपर्छ। दुर्गा प्रसाईलाई गोली हानेर मारी छाडे पनि, आजीवन कैद गरे पनि नेपाली जनता 3 करोडले खोज्छन्। आज आफ्नो पावर, सत्ता, शक्ति भएको बेलामा अलिअलि तुजुक देखाइहेर्छन् क्या सत्ताधारीहरूले। तर यो अहिलेको विषय छ नि, लुकेर लुकाइँदैन, लुक्दैन। दुर्गा प्रसाईलाई सिद्धिए पनि एक दिन यी नाङ्गिनेवाला छन्, सिद्धिनेवाला छन्, यो विषयको अन्त्य हुँदैन। हेर्नुहोस्, दुर्गा प्रसाईलाई मैले अस्ति भेटेर आएँ, उहाँलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा लगाइएको छ। घाँटीबाट त्यो क्यान्सर भएको ठाउँबाट रगत बगेर आएर बट्टामा रगत बोकेर बस्नु भएको छ है। अब आज एउटा देशको एजेन्डामा बोल्दाखेरि यहाँ साना साना किराना पसल खोलेर मान्छेहरू अहिले भनौँ न, रवि लामिछाने र दुर्गा प्रसाईको एजेन्डा हेर्नुभयो भने 100मा 100 दुर्गा प्रसाईको एजेन्डा राष्ट्रहितमा छ, हो कि होइन? तर दुईटा काण्ड एकै ठाउँमा, कसको बोली मिठो, कसको बढी चाप्लुसी छ, त्यतापट्टि जनता झुम्मे जस्तो लाग्छ। र म सालाखालामा के भन्छु भने अहिलेको राप्रपा, रासोपा र दुर्गा प्रसाई एकै ठाउँमा हुँदैनन् भने हामी जनताले यिनीहरूलाई पछ्याउन पनि ठिक छैन। फेरि हेर्नुहोस् है, किन यी हिजोका एमाले काङ्ग्रेस माओवादी भन्दा भोलि घातक हुन्छन्। त्यही भएर सरकारले त बारम्बार मिल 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 भनेको छ र दुर्गा प्रसाई एक प्रकारले राजतन्त्रवादी, यो व्यवस्था फाल्नुपर्छ, खराब भयो भन्ने, रवि लामिछाने यही व्यवस्था ठिक छ भन्ने, यो व्यवस्था ठिक छ भने अनि अहिले रवि लामिछानेको पक्षधरमा अन्याय भनेर चिच्याउन हामीलाई सुहाउँछ? यही व्यवस्थाले थुने होइन, संवैधानिक थुनाइ होइन। अनि संविधान र व्यवस्था भनेको एउटै हो जहिले। यति नबुझ्ने नबुझ्ने जनता पार्टीमा झुन्डेका छन्। अनि अब जुनसुकैले कार्यक्रम गरून्, रविकोमा कार्यक्रम गर्दा पनि जाने हामी, दुर्गाले गरे पनि जाने हामी जनता, राप्रपाले गरे पनि जाने हामी जनता। अनि हामीलाई देखाउँछन् उनीहरूले गणक सङ्ख्यामा र अनि नेता कहिल्यै मिल्दैनन्।
तर यो अहिले राप्रपा र दुर्गा प्रसाईको
यस्तो हो, राप्रपा एउटा पार्टी हो, पार्टीको एजेन्डा हो त्यो, होइन?
होइन माग त एउटै हो नि त उहाँ।
माग एउटै हो। उहाँहरू मिल्नु पर्थ्यो, मैले भर्खर पनि भनिसकेँ, मिल्नु पर्थ्यो। तर उहाँहरूका स्वार्थ कति छन्, कोही अलि अपार्टमेन्ट डिपार्टमेन्ट खोलेर बसेका छन्, डिपार्टमेन्टल स्टोर खोलेर बसेका छन्, कोही होलसेल पसल, कोही किराना गरेर बसेका छन् नि। त्यो भनेको हामी जनतामाथि र देशमाथि उनीहरूको विगतका दलहरूभन्दा ठुलो स्वार्थ हो। हेर्नुहोस्, उनीहरूलाई पनि कुनै न कुनै दिन म चाहिँ सत्तामा पुगौँ, पावरमा पुगौँ भन्ने छ। मिल्यो भने छिटो हुन्छ भन्ने छैन। अब यसमा मैले अहिलेसम्म हेरेँ, दुर्गा प्रसाईले एकदम राष्ट्रको हितमा बोल्दाखेरि राप्रपा चुइक्क बोलेको छैन, आवाज दिएको छैन है। त्यो भनेको दुर्गा प्रसाईलाई आजीवन थुन्देदेखि हामी अगाडि आउँथ्यौँ भन्ने राप्रपा भित्रै छ, राजावादी भित्रै छ। अनि अहिले यो राप्रपाले जे होस् राजतन्त्रको, हिन्दू राष्ट्रको बारेमा गाउँ गाउँमा माहौल त पुर्याएको थियो, त्यसका लागि धन्यवाद दिनुपर्छ। तर एउटै उद्देश्य भएकामा आवाज दिँदैन, दबाउन खोज्छ भने अनि अहिले राजासँग राप्रपालाई जोड्न पाइँदैन कसैले पनि, दुर्गा प्रसाईसँग पनि राजा जोड्न पाइँदैन। राजा भनेको एकदम स्वच्छ छविको मान्छे हो, उहाँ सबैका लागि साझा मान्छे हो। एजेन्डा लिएर म पनि हिँड्न पाएँ, हजुर पनि पाउनुभयो, राप्रपा पनि पायो, दुर्गा प्रसाईले पनि पाउनुभयो। तर राजाको दुर्गा प्रसाई होइन, राजाको राप्रपा होइन। हामीले त्यो बुझ्नु पर्यो कि आज राप्रपाले पटक पटक चुनावमा भाग लिइदिएर एउटा पालिकाबाट 4 भोट, एउटा पालिकाबाट 6 भोट ल्याएको राजाको भोट होइन है त्यो। कृपया राजाको बेइज्जत गर्न पाइँदैन, त्यो राप्रपाको भोट हो। राप्रपा चित्त नबुझेर नदिएको भोट हो। राजतन्त्रवादी अहिले देशमा हरेक गाउँमा 2/3 भन्दा बढी जनता भइसकेको छ। भरपर्दो विश्वासिलो नेतृत्व नपाएर जनता भुइँचाल्न नगएको।
ताराजी, तपाईँ कसको लागि राप्रपाको विरोध गर्न आउनुभयो कि कसको समर्थन गर्न आउनुभयो? किन आउनुभयो?
म अहिले तत्कालको लागि राप्रपाको पनि विरोध, दुर्गा प्रसाईको समर्थन, उहाँहरू मिलेर जानुपर्छ, एउटै उद्देश्य भएका व्यक्तिहरू।
मुद्दा मिल्दैन र तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा मिल्दैन, एकै ठाउँमा हुनुहुन्न तपाईँहरू? राजा राजाको कुरा गर्नुहुन्छ, दुर्गा प्रसाईको कुरा गर्नुहुन्छ,
यसो पार्टीको हैसियतले भन्नुभयो भने म चाहिँ कोही पनिसँग छैन होइन, तर यी उनीहरूले कार्यक्रम गर्दा चाहिँ राप्रपाकोमा जाने खेताला पनि हामी हो, दुर्गा प्रसाईकोमा जाने खेताला पनि हामी हो, रवि लामिछानेको खेताला पनि हामी हो। अनि उनीहरू चाहिँ कहिल्यै एक नहुने र जनतालाई हिजोकाले भन्दा घात गर्ने, नमिल्ने, पटक पटक मिल तिमीहरूमाथि खतरा छ भनेर त यही गणतन्त्रले सन्देश दिइरहेको छैन उनीहरूलाई। भनेको उनीहरूको के छ स्वार्थ भन्दा रवि लामिछाने के भन्नुहुन्छ, गहिरो छ है समुद्र हाम नफाल भन्दा होइन म बहादुर छु, म फलान्छु भन्नुहुन्छ, अनि डुब्नुहुन्छ, अनि बच्चा बच्चा भनेर चिच्याउनुहुन्छ पटक पटक, हो कि होइन? गणतन्त्र ठिक छैन, यो व्यवस्था ठिक छैन भनेर हामी साराले भनेको होइन। अनि यही व्यवस्था लानुहुन्छ र यसैमा अगाडि बढ्नुहुन्छ भने किन आज चिच्याहट त? अब त बुझ्नु पर्यो नि त।
तपाईँ यहाँ रविको समर्थनमा पनि आउनुभयो,
म कसैको समर्थन होइन, मिले सबैको समर्थन एकै ठाउँमा भएर, तर गणतन्त्रको विरुद्धमा, राजतन्त्रको पक्षमा, वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा हो म। त्यही भएर मिलेर त्यो पक्षमा जानुहुन्छ नि रविको समर्थन, आउनुहुन्न भने उहाँले यही हो खोजेको, यही भेट्नुहुन्छ। म त्यत्रो मेरो टाउको दुखाइ छैन, किन भन्दा म्याथमेटिकको हिसाब छ, गणितको हिसाब तपाईँ हामीले होइन होइन भनिदिनु हुँदैन।
दुर्गा प्रसाईको समर्थनमा आउनुभयो।
रविजीका श्रीमान र श्रीमतीले हिसाब देखाउनुपर्छ होइन र?
हो नि त। उहाँको परिवारलाई थाहा हुने कुरा हामीले सफाइदे सफाइदे भनेर बोल्न पाइँदैन, हिसाबको कुरा छ नि त। दुर्गा प्रसाईको एजेन्डा भनेको त बिल्कुल राष्ट्रको हितमा छ, 100% देशको हितमा छ। प्रधानमन्त्रीले गरेको भ्रष्टाचारको उजागर गर्नुभएको छ, खोजी गर्नुभएको छ। प्रधानमन्त्रीले भ्रष्टाचार गरेको होइन भने देशको 33 खर्ब ऋण, 30-33 खर्ब ऋण कहाँ गयो? केपी ओलीले, शेरबहादुर देउवा, प्रचण्डले देखाउनै पर्छ के।
होइन, तपाईँलाई दुर्गा प्रसाईले ल्याएको 32 अर्ब रुपियाँ कम्बोडियामा लगानी गरे भनेर ल्याएको त्यो कथित भिडियो तपाईँलाई पत्यार लागेको छ ताराजी?
त्यो भिडियो कथित भन्नुहुन्छ भने तपाईँले दिनुहोस् न त, देशको अहिलेसम्म लागेको ऋणको पैसा कहाँ छ?
राज्यले भनिसक्यो, साइबर ब्युरोले भनिसक्यो यो झुटा हो, बिल्कुल झुटा हो भनेर भनिसकेपछि त मान्नु परेन।
एउटा कुरो नेपाली जनताले संवेदनशील बन्नुपर्ने कुरो, साइबर ब्युरो नेपाल र नेपालीको हितमा भएको भए, नेपाल प्रहरी नेपाल र नेपालीको हितमा भएको भए यो नेपाल यस्तो नै हुने थिएन। जुन जुन निकायलाई देश र जनताको सुरक्षा देऊ, देशलाई अगाडि बढाऊ भनेर दिएको छ नि सुरक्षाका कवचहरू, त्यसले जो राष्ट्रको हितमा बोल्छ त्यसलाई गलत मुद्दा लगाएर लगेर ठोकिदिने, थुनिदिने, जेल हालिदिने र यति धेरै भ्रष्टाचार भएको बेलामा यिनै भ्रष्टाचारीहरूको सेवक बनेर, नोकर बनेर पिछा गरेर यिनलाई जनताले छुनै नदिने संरक्षक बनेर बसेको छ नि। अहिले नेपाल बनाउन नदिने भनेको नेपाल प्रहरी र साइबर ब्युरो हो, सिधा रूपले हेर्नुहोस् है।
त्यसो भए दुर्गा प्रसाईको सन्दर्भ बोलेको
साइबर ब्युरोले दियोस् न त नेपालको 30 खर्ब ऋणको हिसाब दियोस्। नेपाल प्रहरी, सिआइबी र साइबर ब्युरोले दुर्गा प्रसाईलाई थुनै हुन्छ, आजीवन कैद हाल्दै हुन्छ। देशको हिसाब खोजेको हो नि त हामीले, कुन देशमा छ त्यो चाहियो हामीलाई।
छ भनेर देशको प्रधानमन्त्रीको मानहानि गर्न मिल्छ, बेइज्जत गर्न मिल्छ?
जेनेभाको कुरा छ। तपाईँले यो सम्माननीय माननीय भन्छ नि, उनीहरूले आफू क्रिएट गरेको पोस्ट हो है। सम्माननीय र माननीय हुनको लागि देशलाई कुन अवस्थामा पुर्याए, सम्माननीय र माननीय काम गरेका छन् कि छैनन्, त्यो जनताले मूल्याङ्कन गर्ने विषय हो। संविधानमा तिनले आफैले आफैलाई सम्माननीय माननीय लेखेर हुँदैन। र अघि म प्रसङ्ग भन्दै थिएँ, नेपालको साइबर ब्युरो र नेपाल प्रहरी, नेपालको सेना नेपाली जनताको पसिना खाएर राष्ट्रको माटोको टीका लगाएको भने देशको हिसाब खोज, जनतालाई बाँच्न देऊ, बचाइदेऊ, देश र देशको हिसाब खोज्ने जनतालाई बचाऊ र राष्ट्रघाती नेताहरूलाई जसले यति ऋण लगाए भनेर सार्वजनिक भइसकेको छ त्यसको हिसाब खोजिदेऊ न। सक्दैनौ भने हामीलाई खोज्न देऊ, दमन नगर। भोलि राष्ट्र सिद्धिँदै जाँदा तिम्रा तीन पुस्ता पनि यही जमिनमा बाँच्ने होला, अर्थात् अरू देशमा गयौ भने कसले सम्मान गर्छ? यो देशका IGP, AIG, SSP, DSP, SP भएर बसेकाहरूलाई चौथो दर्जाको नागरिकमा गएर, नागरिकका देशमा गएर, अर्को देशमा गएर चौथो दर्जाको नागरिक भएर मातृभूमिलाई गलत त्यागको भोलि पाप लाग्दैन, इज्जत बढ्छ।
त्यसो भए दुर्गा प्रसाईलाई राज्यले प्रतिशोध ल्यायो, त्यसो भए ओली सरकारले प्रतिशोध ल्यायो।
बिल्कुल 100% दुर्गा प्रसाईलाई प्रतिशोध हो।
त्यसो भए
उहाँलाई त्यत्रो क्यान्सरको बिरामी हुँदा त्यसरी थुनिएको छ नि। मैले भने दुर्गा प्रसाई गलत हो भन्ने जतिले नेपालको अहिलेसम्म लागेको ऋण, राष्ट्र ब्याङ्क टाट पल्टेको र खोला नदी बेचेको पैसा कहाँ गयो, त्यो हिसाब एक एक चाहिन्छ। जनताले हिसाब खोज्न पाउनुपर्छ। दुर्गा प्रसाईलाई थुन्छ भने सिआइबीले हिसाब ल्याउनु पर्यो, त्यो कहाँ गयो? खोज्ने हामीले केपी ओलीसँगै हो, प्रचण्डसँगै हो, शेरबहादुरसँगै हो, हुनुपर्छ।
तपाईँको दाबी केपी ओलीलाई भ्रष्टाचारमा कारवाही नै हुनुपर्थ्यो भन्ने हो, केपी ओलीलाई कारवाही हुनुपर्छ भन्ने हो।
अरू देशमा भएको भए मृत्युदण्ड पाइसकेका हुन्थे। हाम्रो देशमा पुलिस र सिआइबी र यो के अरे साइबर ब्युरोले बोल्न दिँदैन, हिसाब खोज्न दिँदैन
यस्तो झुटको पुलिन्दा ल्याएर देशको प्रधानमन्त्रीलाई कारवाही गर भनेर भन्न मिल्छ ताराजी?
भने त देशको हिसाब दिनुहोस् न त, तपाईँले दिनुहोस् त। ल दुर्गा प्रसाईलाई थुन म यहाँ नारा लगाउँछु, तपाईँले देशलाई लागेको ऋणको हिसाब ल्याउनुहोस् ल, झुटो हो भने हिसाब कसले ल्याउने?
देशको प्रधानमन्त्रीले भनिसक्नुभयो ल 2-4 घन्टामा पुगिहालिन्छ, गएर ल्याएर आउनुहोस् भनेर तपाईँहरूलाई चुनौती दिइसक्नुभयो।
उहाँ पहिले गएर मिलाइसक्नुभयो, हतार हतार उहाँ जानुभयो, चिनको आरोप लाग्यो चिनै जानुभयो, जेनेभाको आरोप लागिरहेको छ अहिले। आरोप त्यसै आउँदैन, हावा नचली पात तल्लिन्न भन्ने जस्तो देशको हिसाब त हराएको छ नि, हो कि होइन? छ, देशमा ऋण छ कि छैन?
चिन पनि गएर मिलाउनु भयो उहाँले, चिनमा पनि पैसा राख्नु भएको छ प्रधानमन्त्रीले,
अब उहाँले मैले मिलाएँ भन्नुहुन्छ, चोरले मैले चोरै भन्छ, भ्रष्टाचारीले कहिले माइन्युट गरेर भ्रष्टाचार गर्छ? अनि हिसाब खोजेको हो नि त हामीले त, देशको ऋणको हिसाब त्यहाँभित्र पस्यो। चाइना गयो कि सिङ्गापुर गयो कि दुबई गयो कि मलेसिया गयो कि हिसाब चाहियो हामीलाई। 30 खर्ब ऋण लागेको, 30 33, कसैले 35 भनेको छ, कसैले 24 भनेको छ, त्यो ऋणको हिसाब जनताले खोजेको कुन देशमा लगेर राखेको छ ल्याऊ, त्यति हो।
नेताले पैसा लगेर राखेकै छन्।
केपी ओलीले ल्याउने कि सिआइबीले ल्याउने कि साइबर ब्युरोले ल्याउने कि नेपाल प्रहरीले ल्याउने कि त्यो हिसाब ल्याऊ, अनि दुर्गा प्रसाई थुन, अनि हामीलाई थुन। अत्याचार गर्न पाइँदैन। 3 करोड जनताले बुझेको छ त हामी सत्य छौँ भनेर। उनीहरूले थुन्दैमा आज हुन्छ भने भोलि आज पावरमा भएको चाहे प्रहरी होस्, चाहे साइबर ब्युरो होस्, चाहे सिआइबी होस्, आज दमन गर्दा 3 करोड जनता सिध्याउन सक्दैन। तर भोलि यिनै दमित जनताहरू ठाउँमा पुग्यो भने तपाईँहरूको जिन्दगी पनि त बर्बाद होला, बदला लेलान् नि। देशको हिसाब खोज्दाखेरि आज दमन गरेको बदला भोलि नलेलान्, त्यो त केही पनि भन्न सकिँदैन। त्यही भएर तपाईँहरू देशका हितमा हुनुहुन्छ भने राष्ट्रिय निकायहरू हाम्रा पनि संरक्षक हो, भ्रष्टाचारीको सुरक्षा नगर्नुहोस्, जनतालाई बोल्न दिनुहोस्। श्रीलङ्कामा अनि यता बङ्गलादेशमा प्रहरी र सेनाले जनतालाई साथ दिएको कारणले देश तुरुन्तै बचाउन सके। हाम्रो देशमा देश यो अवस्थामा हुँदाखेरि पनि प्रहरी र साइबर ब्युरोले जनताको साथ पटक्कै दिँदैन भनेपछि विचार गर्नुहोस् त, कस्तो घातक काम हो यो। उहाँहरूले देशको हितमा बोलेका छन्, छानबिन गर्नुपर्छ एकपटक भनेर 15 दिन छानबिन गरेर दुर्गा प्रसाईलाई थुनेको भए गलत रहेछ है भनेको भए मान्थ्यौँ हामी। यता पत्रकार सम्मेलनमा गएर भिडियो सार्वजनिक गर्ने बित्तिकै दुर्गा प्रसाईलाई थुन्नु, उता म निर्मला पन्तको बलात्कारी म देखाइदिन्छु भनेर ऋषि धमलासँग इन्टरभ्यू दिने बित्तिकै त्यो व्यक्ति थुना गर्नु भनेको अपराधी संरक्षण हो कि होइन? सिधै
दुर्गा प्रसाई ल्याएको चिज त प्रथम दृष्टिमै त्यसलाई छानबिन, त्यो विषय छानबिन गर्ने योग्य विषय पनि होइन, त्यो प्रथम दृष्टिमै त्यो गलत छ भनेर साइबर ब्युरोले एक्सन ल्यायो।
कति दिन छानबिन गरेर दुर्गा प्रसाईलाई गलत भन्यो? हजुर, यसो मुट्ठीभरका व्यक्तिहरू जो खान पाएका छन् अहिले दुर्गा प्रसाईको विरोध गर्ने, चाहे प्रहरी हुन् चाहे जोसुकै होस्, उनीहरू पनि भ्रष्टाचारमा संलग्न ठहराउनुपर्छ नेपाली जनताले है। भनेको छौँ त हामीलाई हिसाब चाहियो भनेर, हिसाब पनि नदेखाउने, हिसाब खोज्ने मान्छेलाई थुन्छन् भने उनीहरू पनि भ्रष्टाचारीसँग मिलेकै हुन्छ, अन्तिममा ठहर्छ, आज ठहर्दैन। सुरुमा हामीलाई सहन गाह्रो हुन्छ, दुर्गा प्रसाई नआत्तिनुहोस्, उहाँ थुनिएको ठिक छ, उहाँले यति अभिव्यक्ति छोडेर थुनिनु भनेको उहाँको 100% विजय हो। अहिले त हजारमा हजार जनता, 3 करोड जनता नै दुर्गा प्रसाईको कुरा सत्य हो भनेका छन्। कहिलेसम्म दमन गर्ने, कहिलेसम्म गलत देखाउने?
तर ताराजी, तपाईँहरूले सुशासनको कुरा गर्नुहुन्थ्यो, भ्रष्टाचारीको विरोध गरेर बोलिराख्नुहुन्थ्यो, तपाईँहरू सुशासनको कुरा गर्ने, भ्रष्टाचारको विरोध गरेर तपाईँहरू बोलिराख्नुहुन्थ्यो।
ढुङ्गा माटोले पत्याउँदैन अब सिआइबी र नेताहरूको कुरा, एक दिन बदला लिन्छ। अनि
अहिले आएर एउटा रवि लामिछानेमाथि सहकारी प्रकरणमा उहाँमाथि प्रश्न उठिरहेछ, रविजीलाई पनि तपाईँहरू जोगाइराख्नु भएको छ।
हजुर
दुर्गा प्रसाईले देशको प्रधानमन्त्रीको मानहानि गरेको, साइबर बुलिङ गरेको भनेर तपाईँ आफै कतिचोटि साइबर बुलिङको पीडित भिक्टिम तपाईँ आफै पनि हो। यस्तो गर्न पाइन्छ र अनि यसका विरुद्ध तपाईँहरू आउँदा कोही मान्छेले तपाईँहरू एउटा सहकारी पीडितको कहिले पक्षमा लिने, कहिले साइबर बुलिङको पक्षमा लिनलाई तपाईँहरूले क्वेसन गर्दैन, कसैले गरिरहेको छैन नि।
यसो यस्तो छ हेर्नुहोस् है, साइबर ब्युरोले मलाई पनि झुटा मुद्दा लगाएर दुःख दिएको छ। रवि लामिछाने नै गृहमन्त्री हुनुहुन्थ्यो। रवि लामिछानेलाई मैले म माथि अन्याय भएको छ भनेर दुईपल्ट गएर गृह मन्त्रालयमा, उहाँ गृहमन्त्री भएपछि खुसी लागेर निवेदन पनि दर्ता गरेको छु, दर्ता नम्बर पनि छ मसँग अहिले पनि। उहाँ भएकै बेला मलाई थुन्यो। आज रवि लामिछानेलाई थुनेकोमा गृहमन्त्री दोषी हुन्छ, नेपाल प्रहरी दोषी हुन्छ भने गृहमन्त्री दोषी हुन्छ भने हिजो मलाई थुन्दा रवि लामिछाने दोषी हुनुहुन्थ्यो। रवि लामिछानेलाई पटक पटक परेका पीडामा हामीले साथ दिएको। अहिले सहकारी विषयमा मैले कहिले पनि बोलेको छैन, किन भन्दा उहाँहरूको आर्थिक लेनदेनको कुरा छ। यो उहाँले टेलिभिजन खोल्नुभन्दा अगाडिको राजनीतिक दल खोलेपछिको हिसाब होइन। त्यो भएर त्यो बेला फसाइयो होला भनेर म प्रष्ट रूपले अहिले भनेर भोलि फेरि म अर्को फन्दामा पर्न चाहन्न हेर्नुहोस् है। किन भन्दा उहाँ राजनीतिमा नआइकन गरेका हिसाब किताब हुने, उहाँहरूले घरका परिवारले हिसाब बुझाउनुपर्छ, हामी जनताले सफाइ दिने यस्तो उस्तो गर्ने यो विषयमा मिल्दैन। अनि अघि पनि मैले भने यो विषयमा एउटालाई भ्रष्टाचारको आरोप लागेको छ रवि लामिछानेलाई, दुर्गा प्रसाईले भ्रष्टाचारी खोजी गरेको आरोप लागेको छ। अनि यी विषयमा त अहिले त रवि लामिछानेभन्दा दुर्गा प्रसाईको एजेन्डा धेरै माथि हो हेर्नुहोस्। तर अन्याय भएको छ भने
रविजीमाथि मानवाधिकारको हनन भयो भनेर पनि चर्का कुरा गरिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
हो, अन्याय भएको छ भने
देशका विभिन्न विभिन्न पार्टीहरूले पनि उहाँका सन्दर्भमा उहाँका पक्षमा चाहिँ विज्ञप्तिहरू जारी गरिरहेछन् होइन, सत्तारूढ दलकै नेताले।
रवि लामिछानेलाई पनि अन्याय भएको छ भने अन्याय पर्नु हुँदैन।
तपाईँ के भन्नुहुन्छ, रवि लामिछानेमाथि मानवाधिकारको हनन गरेर राज्यले
म सिधा त्यो भन्दिनँ। रवि लामिछानेमा अन्याय भएको छ भने राज्यले, अदालतले, प्रहरीले अन्याय गर्नु हुँदैन, उहाँले अन्तिममा सफाइ पाउनुपर्छ। तर छानबिन गर्न अरूलाई हामीलाई सरह पाउनुपर्छ उहाँलाई पनि होइन। तर एउटा कुरो के हो भने सहकारीकै आरोप लागेका अरूलाई नगरिनु भन्ने मात्रै हो, अहिले यहाँ सबैलाई गर भन्ने हो, रविलाई नगर भन्न पाइँदैन अहिले कसैले पनि।
को कोलाई छुट दियो राज्यले भन्नु न?
अनि अर्को कुरा, रवि लामिछानेज्यूलाई सुन्नुहोस्, एउटा कुरा म भन्छु, रवि लामिछानेज्यूको मानवाधिकार हनन हुँदै गर्दाखेरि भयो भन्दै गर्दा आवाज जति प्रहरीले पक्रिने बित्तिकै ठुला ठुला नेताहरूको मात्रै आउने, जेलमा गएर खोज्नुहोस् त अहिले दुनियाँका छोराहरू I love you भनेको भरमा हतकडी लगाएर जेलमा थुनिएको छ।
सहकारी प्रकरणमा को कोलाई छुट दियो राज्यले? सबैलाई 600 जना मान्छे पक्राउ परेको छैन र?
बलात्कारका केस र केमा साना 50,000, 1 लाख, 2 लाखका चेकका हिसाबमा कति जनता जेलमा हालिएको छ, तिनीहरूको आवाज हामी नबोल्ने। अनि मलाई नै पक्राउ गरेको बेलामा म डायरियाबाट सिरियस हुँदा, रक्त अल्पताले सिरियस हुँदा पछाडि पछाडि मलाई नेपाल प्रहरीले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि म्याद थप्न ल्याएको छ है। 15 दिनसम्म मलाई चाहिँ वकालतनामा वकिलको बनाउन दिएको छैन रवि लामिछाने गृहमन्त्री हुँदा भने रवि लामिछानेज्यूलाई त हिरासतबाट भाषण गर्न दिएको छ, मिडिया भेटेर बोल्न दिएको छ भनेको हो, प्लेनमा हिँडाएको छ भनेपछि मानव अधिकार साना व्यक्तिको पनि हुन्छ।
उहाँलाई त प्लेनमा चलाएर हिँडाइरहेछ राज्यले, प्लेनमा चढाइरहेछ नि।
साना ती जेलमा थुनिएका बारेमा किन रासोपा बोल्दैन, हाम्रा बारेमा किन रासोपा बोलेन, यी पनि म प्रश्न गर्छु। मौकाले भेटेला हामीलाई पनि चित्त दुखेको छ कि
त्यसो भए तपाईँलाई अलिअलि रिस पनि उठेको छ। मलाई डायरिया लाउँदाखेरि गृहमन्त्री रवि लामिछाने नै हुँदा म डायरिया लाई हिरासतमा बसेँ भने अलिअलि रिस पनि छ तपाईँलाई।
होइन। आज उहाँहरूले गृहमन्त्रीलाई गाली गर्दै गर्दा मैले पनि त त्यो दिन गृहमन्त्रीलाई गाली गर्नु पऱ्यो कि म त दुई दुई पटक पुगेर निवेदन पनि हालेको थिएँ नि। म त्यत्रो मैले के अपराध गरेको थिएँ, न कसैको केही खाछ न कहीँ केही गरेको छ, त्यसैमा पनि हेर्दै जानु होला होइन। तर यसरी सर्वसाधारण जनतालाई चाहिँ मिच्न पाइन्छ, किच्न पाइन्छ। 50,000को चेकको हिसाब नतिर्दाखेरि जेल हाल्न पाइन्छ भन्ने होइन, छानबिन सबैलाई होस्। रवि लामिछाने लगायत सहकारीमा ठगीमा आरोपितहरू सबैको छानबिन हुनुपर्छ। यसमा जीबी राई यिनीहरूले लुकाएरै गरेको, तर यिनीहरूको हत्कण्डा अब एकपछि अर्काको पोखिँदै गएको छ नि। भोलिका दिनमा मलाई लाग्छ रविलाई आज थुन्ने पनि, अनि रविले गलत गरेको छन्, रविसहित जो जो अहिलेका छन् नि देखिँदै जाँदैछन्, यो अहिले यिनीहरूलाई नथुनेको भए, रविलाई दुर्गालाई नथुनेको भए, दुर्गालाई मात्रै नथुनेको भए धेरैभन्दा धेरैको भ्रष्टाचार लुकेको रहेछ। दुर्गालाई थुनेपछि टङ्क ढकाल, टेकमान शाक्य लगायतले त्यो एउटा जुन रिसर्च खोजी गरेर सार्वजनिक गर्नुभएको छ नि, अब त एक एक नाङ्गिसके। अब अहिले यिनीहरूले के गर्छन् तत्कालीन समयमा भन्दाखेरि आफू बच्नको लागि एमाले काङ्ग्रेस माओवादी सबै एक ढिक्का हुन्छन्, सबैका भ्रष्टाचार खुल्यो नि, त्यो भएको कारणले सत्ताधारीहरू सबै एक ढिक्का हुन्छन्। अहिले रविलाई थुनेको बेलामा प्रचण्डको चाहिँ दुई हातमा लड्डु भएको छ। एउटा फेसबुकमा पोस्ट गरेर रवि अन्यायमा भनिदिएको छ, उता छोरीको निर्वाचन क्षेत्र खाली गराएको छ। हेर्नुहोस् है, राजनीति हामीले त्यति छिटै बुझ्न सक्दैनौँ।
प्रचण्डले गेम खेल्दैछन् रविको पक्षमा कुरा गरेर।
बिल्कुल प्रचण्डले पनि खेल्दैछन्, सबैले खेल्दैछन् र यो एजेन्ट रेणु दाहालको निर्वाचन क्षेत्र खाली गर्ने
प्रचण्डको गेम के हो भन्ने नि, उहाँले राम्रो राम्रो मनसायले रविलाई समर्थन गरेको होइन। त्यसो भए
राम्रो मनसायले त्यो गर्न सक्ने देश छ। बाहिर त्यहाँ पपुलारिटी कमाएको अहिले जनता कता छन् भनेर, तर यहाँ स्वार्थ ओलीको पनि छ, प्रचण्डको पनि छ, शेरबहादुरको पनि छ। र अब आउने दिनमा हामीलाई यिनीहरूको नयाँ सत्ता आयो भने यिनीहरूले चाहिँ शक्ति भोट सञ्चीकरण गरे भने भोलि हामी हार्नुपर्छ र हाम्रा कर्तुत एक एक खोज्छन् भनेर यी सबै डराएर अहिले यिनीहरूलाई थुनेका हुन्। तर रासोपाको कुरामा म के भन्छु भने जहाँ तहीँ घन्टी हल्लाउँदै रासोपा नडुलोस्। घन्टी हल्लाएर घन्टीको नाममा जनतालाई इमोसनल ब्ल्याकमेलिङ गर्छ भने वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा राप्रपा बोल्न, के अरे रासोपा बोल्न सक्नुपर्छ। होइन भने 7 सालमा सबैले बरपिपलको रुखमा पानी चढाउँथे अरे, काङ्ग्रेसले हिन्दूका भोट बटुल्नको लागि पिपलको रुख चुनाव चिन्ह लिएछ। अनि अर्को बिहान उठेर हिन्दूवादीहरूले सूर्यलाई पानी चढाउने भएर कम्युनिस्टहरूले एमाले सूर्यलाई लिएछ र हिन्दूको भोट बटुलेछ। अहिले रासोपा त्यही गतिविधि ल्याएर घन्टी हल्लाउँदै हिँडेको छ नि, तर उनीहरूले वैदिक सनातन हिन्दू राष्ट्रको विरुद्धमा र अब नेपालमा अपरिहार्य भइसकेको राजतन्त्रको विरुद्धमा जान्छ नि। रासोपाको पक्षमा बोलिन्न, हामीभित्र पनि स्वार्थ हुन्छ। खुल्ला रूपले बोल्दाखेरि हामीले चाहेको व्यवस्था आउँदैन भने रासोपाको समर्थन म कुनै हालतमा पनि गर्दिनँ।
त्यसो भए राजा चाहियो अब।
किन भन्दा एमाले काङ्ग्रेस माओवादी भन्दा अहिले मैले देख्दा मेरो नजरमा रासोपा कुनै पनि फरक छैन। एमाले काङ्ग्रेस माओवादीले जानेका कुरा लिखित रूपमा ल्याएर एजेन्डा पोखेर हामी धर्मनिरपेक्षवादी हौँ, हामी गणतन्त्रवादी हौँ भनेर जनताको भोट देखाइ देखाइकन लुटे, त रासोपाले ढाँटेर लुट्यो र एमाले काङ्ग्रेस माओवादीभन्दा अपराधी जनताका लागि रासोपा भएर जन्मिँदैछ। मेरो नजरमा त्यो छ।